हुन्छ, तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। अनि हाम्रो लाइभ हेर्नुहुनेहरूलाई पनि जय मसीह। अब आजको हामी आराधना सेवालाई सुरु गर्नेछौँ। अनि सुरु गर्नु अगाडि चाहिँ हामी भजन सङ्ग्रहको खण्ड एकबाट, भजन सङ्ग्रह एकबाट हामी सबैजना यसलाई हेर्नेछौँ। अनि यहाँनिर यो वचनद्वारा अगुवाई भएर चाहिँ हामी अनि प्रार्थना गर्नेछौँ सुरुको भजन सङ्ग्रह एकमा। अनि म पढ्नेछु, अनि तपाईँहरू सँगसँगै म सँगसँगै पढ्न सक्नुहुनेछ। भजन सङ्ग्रह 1 को 1देखि 6सम्म यसरी लेखिएको छ, साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
त्यो उता राख्नुपर्ने राख्नु होइन, ठाउँ नै छैन मुभ गर्नुलाई।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। साँच्चै नै वचनमा भनिसकेको छ है, आज खुसी हुनको लागि चाहिँ आज के गर्नुपर्ने रहेछ त? परमप्रभुको व्यवस्थामा नै मनन गर्नुपर्ने कुरा यहाँनिर 2मा भनिएको छ। परमप्रभुको व्यवस्था चाहिँ के हो त? आज परमेश्वरको वचन हेर्ने होइन, परमेश्वरको वचनलाई मनन गर्ने। आज त्यो खुसीलाई चाहिँ हामीले कसरी स्थिर गरिराख्न सकिन्छ भन्दाखेरि चाहिँ जब पनि हामी परमेश्वरको वचनलाई मनन गरिराख्दछौँ भने चाहिँ तब मात्र हाम्रो त्यो खुसी चाहिँ सदाभर रहन्छ। अनि हामी आज वचनमा सेलाउँछौँ भने चाहिँ त्यो खुसी चाहिँ एकछिन क्षणभरको लागि मात्र हुँदछ। अनि किन चाहिँ आज त्यो वचन मनन गर्न चाहिँ जरुरी छ भन्दाखेरि चाहिँ आज त्यो खुसी चाहिँ हाम्रो सदाभर सधैँ रहिराख्नको लागि। अनि त्यो वचनलाई कहिले मनन गर्ने त? दिन रात होइन, एकछिन अहिलेको लागि मात्र होइन, अनि भरेको लागि मात्र होइन, तर दिन रात दिन दिनको जीवनमा चाहिँ हामी जब वचनलाई मनन गरेर हिँड्दछौँ भने चाहिँ अनि त्यो खुसी चाहिँ हाम्रो रहिरहँदछ। अनि यहाँ चाहिँ हामीलाई दुईवटा चोइस दिएको छ है। दुईवटा चोइस के भन्दाखेरि चाहिँ यदि हामी खोलाको किनारमा रोपेको बोट जस्तै हुने कि अथवा भुस जस्तै हुने होइन, त्यो जुन चाहिँ हावाले बतासले उडाएर लैजाँदछ। अनि चोइस चाहिँ हाम्रो हातमा छ कि आज हामी खोलाको किनारमा रोपेको बोट जस्तै भएर सधैँ त्यो फलहरू फलाउने, सधैँ पातहरू हरियो हुने कि तर यति दुष्टहरूको चालमा हिँडेर भुस जस्तै उडाइ लैजाने हुने। अनि यो समय चाहिँ हामी आजको आराधनालाई सेवा गर्ने सुरु गर्नेछौँ। अनि सुरु गर्नु अगाडि चाहिँ हामी समर्पणको प्रार्थना गरेर अनि सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ।
हालेलुया।
धन्यवाद छ सर्वोच्च परमेश्वर, हामी तपाईँलाई प्रशंसा गर्दछौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो दिनहरूमा प्रभु तपाईँले साँच्चै नै हामीलाई शान्ति र आनन्द तपाईँको छत्र छायामा राख्नुभएको छ प्रभु।
प्रभु, यो सुन्दर दिनमा फेरि पनि आज तपाईँको अनुग्रहमा राखिकन परमेश्वर फेरि पनि यसरी तपाईँको आराधनामा भेला गर्नुभएको छ।
परमेश्वर, हामी यस समय तपाईँलाई सम्झँदछौँ अनि तपाईँलाई पुकार्दछौँ प्रभु।
हामी तपाईँलाई प्रशंसा गर्दछौँ प्रभु। तपाईँले आजको दिनसम्म हामीलाई सुरक्षाको घडीमा राख्नु भएको छ।
लाखौँ अनि करोडौँको तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ धन्यवादी परमेश्वर हुनुहुन्छ।
आजको दिनसम्म प्रभु तपाईँको हात हामीलाई थाम्नु भएको छ प्रभु।
यसो हामी तपाईँलाई उचाल्दछौँ, हाम्रो माझमा तपाईँ खडा हुनुभएको छ प्रभु।
हामी तपाईँलाई प्रशंसा गर्दछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँले गर्नुभएको सुरक्षा अनुग्रहको लागि, यो सुन्दर दिनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
अनि हामीले भने हरेक काममा तपाईँले हामीलाई आशिष दिनुभएको छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। तपाईँको जीवित उपस्थिति हाम्रो माझमा तपाईँले राखिसक्नुभयो प्रभु, अनि हामीलाई तपाईँले लिइसक्नुभयो प्रभु।
साँच्चै नै आज कति हाम्रो यो माझमा तपाईँको छोराछोरीहरू हुनुहुन्छ प्रभु, उहाँले जसरी लाइभमा हेरिराख्नु भएको छ, हरेकको साथमा तपाईँको जिउँदो उपस्थिति पवित्र आत्मा तपाईँले राख्नुहोस् परमेश्वर पिता।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि, तपाईँको शान्तिको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज सेवा सङ्गतिमा तपाईँ हुनुहोस् प्रभु।
हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु।
सबै कुरामा तपाईँले अनुग्रह गर्नु, सबै कुरामा तपाईँले आशिष दिनुहोस् प्रभु।
आज हरेकलाई प्रभु यो साँच्चै नै विपदको घडीमा प्रभु, साँच्चै नै महामारीको घडीमा प्रभु तपाईँमा स्थिर रहनलाई प्रभु, तपाईँको वचनमा खडा हुनलाई तपाईँले सिकाउनुहोस् प्रभु।
हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो संसार लडाइरहेको समयमा पनि प्रभु तपाईँले हामीलाई भनिरहनु भएको छ। संसार थाकेको बेलामा पनि तपाईँले भन्नुभएको छ, हे बोझ र मेहनतले थाकेका मतिर आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
तपाईँको वचनलाई मनन गर्ने प्रभु तपाईँले हामीलाई बनाउनुहोस् भनिकन प्रार्थना गर्दछु। दिनरात तपाईँको वचनलाई मनन गरेर हिँड्नलाई प्रभु, तपाईँको रगतको प्रभु प्रोटेक्सनमा हिँड्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता।
परमेश्वर, आज मानिसहरू बाँकी भएका छन्, आज मानिसहरू तपाईँलाई छोडेका छन् प्रभु। परमेश्वरले समय तपाईँलाई चिन्न सक्ने मन तपाईँले दिनुहोस् प्रभु। पवित्र आत्मा सबै समय तपाईँ हुनुहोस्, सबैलाई सहायता गर्नुहोस् प्रभु।
सबै यो दुष्टको अन्धकारको शक्तिहरू प्रभु तपाईँको नाउँमा विजय भएको छ प्रभु, तपाईँको रगतमा विजय भएको छ प्रभु।
हे परमेश्वर, यो दुःखका समय तपाईँलाई पुकारिरहेका छन्, जवाब दिने तपाईँ परमेश्वर हुनुहुन्छ।
हामी तपाईँमा प्रार्थना गर्दछौँ, तपाईँले हामीलाई सुरक्षा दिनुहुनेछ, तपाईँले हाम्रो असल गोठालो हुनुहुँदछ।
प्रभु आउनुहोस्, हामी प्रत्येकलाई छुनुहोस् प्रभु, हामीलाई छुनुहोस् प्रभु, हामीलाई छुनुहोस् प्रभु, हामीलाई छुनुहोस्। आज बिहान हामीलाई तपाईँको छुवाइको खाँचो छ।
तपाईँले नै हामीलाई प्रभु तपाईँको दाहिने हातले बचाउनुहुनेछ अनि सहायता गर्नुहुनेछ।
आज बिहान हामीलाई तपाईँको खाँचो छ प्रभु। तपाईँ बिना हामी शून्य छौँ। पवित्र आत्मा हामीलाई भरिदिनुहोस् तपाईँको आत्माले। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु तपाईँलाई। हालेलुया।
धन्यवाद सर्वोच्चको परमेश्वर, हामी तपाईँलाई धन्यवाद यो सुन्दर बिहानी चढाउँदछौँ प्रभु।
Yes, Lord. Oh, Rabba, Baba, Baba.
तपाईँले यसरी फेरि पनि हामीलाई आराधनामा भेला गर्नुभएको छ प्रभु।
येशू तपाईँलाई महिमा, येशू तपाईँलाई प्रशंसा, येशू तपाईँलाई जय जयकार।
जस्तोसुकै घडीमा पनि तपाईँको आराधना गर्ने प्रभु यो हृदयहरू दिनुभएको छ, समयहरू दिनुभएको छ, स्वस्थता
Hallelujah, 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 hallelujah.
तपाईँलाई प्रशंसा गर्दछौँ। अनि परमेश्वर पिता, जति पनि तपाईँको छोराछोरीहरू प्रभु, यो कारणवशले प्रभु, यो सबै आपद विपदको कारणले प्रभु, आज यसरी भेला हुन सकेका छैनौँ। जति पनि प्रभु साँच्चै लाइभद्वारा हेर्नुहुँदैछ, हरेकको साथमा तपाईँको जिउँदो उपस्थिति पवित्र आत्मा तपाईँले राख्नुहोस् परमेश्वर पिता। अनि जति हामी भेला भएका छौँ प्रभु, तपाईँको महिमाको निम्ति प्रभु, तपाईँले हामी हरेकको साथमा जिउँदो उपस्थिति दिनुहोस् पवित्र आत्मा। हामी प्रार्थना गर्दछौँ प्रभु, यी सबै आपद विपदको घडीमा प्रभु, तपाईँको वचनलाई मनन गर्ने प्रभु हामीलाई बनाउनुहोस् प्रभु।
Amen.
तपाईँको वचनलाई मनन दिन रात हामी गर्न सकौँ, ताकि प्रभु तपाईँको त्यो खुसी अनि तपाईँको त्यो शान्ति आनन्द प्रभु आज हामी रहन सकौँ परमेश्वर पिता। जस्तोसुकै विपदको घडीमा पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुँदछ। तपाईँले भन्नुभएको छ, "नडराऊ, म तिमीहरूको साथमा छु" प्रभु। तपाईँले आज हामीलाई सबै कुरामाथि विजय दिइसक्नु भएको छ। दिनदिनको जीवनमा तपाईँको रगतको प्रभु सुरक्षामा हामीलाई राख्नुभएको लागि धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद छ। अनि आज यस ठाउँमा गरिने आराधनाबाट तपाईँको महिमा अनि प्रशंसा भएको होस् प्रभु। यी सबै समयहरू प्रभु टलेर जानेछ अनि तपाईँको प्रभु त्यो फेरि पनि बिहानीको सूर्य जस्तै प्रभु नयाँ दिन अनि नयाँ खुसी, नयाँ आनन्द तपाईँले ल्याउनुहुनेछ परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ आजको यो सम्पूर्ण प्रभु सङ्गतिको भागद्वारा तपाईँको प्रशंसा अनि महिमा भएको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै धन्यवाद, बिन्ती, प्रार्थना येशू अनि प्रभुको उच्च पवित्र नाउँमा।
आमेन।
हुन्छ, अब हामी आराधनामा जानेछौँ। अनि आराधनाको लागि चाहिँ म हाम्रो रमेश दाईलाई अनि यो समय दिँदछु, उहाँले अगुवाई गरिदिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह फेरि पनि।
जय मसीह।
स्वागत छ लाइभमा है।
जय मसीह, जय मसीह।
मण्डली बसेको जस्तो अलिकति हुँदैन, मैले अस्ति अलिकति अनुभव गरेँ। तर पनि हामी सायद हुन्छ भने मोबाइललाई एउटा स्ट्यान्डमा राखेर अथवा अडेस लगाएर हामी यो समय चाहिँ प्रभुको आराधना गर्नेछौँ। हामी एउटा भजन गाएर हामी सुरु गर्नेछौँ। ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको भन्ने एउटा भजनलाई हामी गाउनेछौँ है।
हुनुहुन्छ अनि जसले चाहिँ हामीलाई हाम्रो अनन्त जीवनको लागि आफ्नो प्राण त्याग्नुभयो अनि सबै कुराहरू उहाँले हामीलाई दिनुभयो।
आमेन।
हामी अर्को एउटा 218 सायद नम्बरको जगत संसार केही पनि छैन भन्ने हामी एउटा भजनलाई गाउनेछौँ। जगत संसार केही पनि छैन।
हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया।
आमेन।
साँच्चै प्रभु येशू ख्रीष्ट मात्र एकमात्र बाटो हुनुहुन्छ अनि उहाँ नै हाम्रो सबै कुरा हुनुहुन्छ।
आमेन।
यो एकदमै विपदको घडी भनेको छ है, डर कम छ मनमा। अस्ति म सोच्दै थिएँ किन डराउनु पर्ने जस्तो लाग्यो। यदि भाइरसै लागेर मृत्यु नै भए तापनि म त प्रभुको महिमाको निम्ति अझै एक स्टेप बढ्दै रहेछु त, होइन? यो संसार मेरो निम्ति केही होइन, अझै मैले त अनन्त जीवन खोजिरहेको छु। अनि अझै त्यो अनन्त जीवनको निम्ति सायद यही अवस्थामा मृत्यु भयो भने एउटा मौका हुन्छ जस्तो लाग्यो मलाई। अनि म खुसी छु। अझै पनि प्रभुको अगाडि आउन पाएको कारणले, अझै पनि प्रभुले मलाई चुन्नुभएको कारणले, हामी जो जति यहाँ छौँ, हामी जो जति अहिले हेरिरहेको छौँ, हामी सबैजनालाई प्रभुले बोलाउनु भएको छ, उहाँले चुन्नु भएको छ अनन्त जीवनको लागि। अनि हामीलाई चाहिँ यो स्थितिमा चाहिँ डराउने भन्दा पनि मलाई चाहिँ धन्यवाद दिन मन लाग्छ।
आमेन।
अनि के अरे, हाम्रो अमेरिकाको अस्ति बित्नुभयो बिली ग्रामले, उहाँ जब अब भनौँ न उहाँ मृत्युमा पुग्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो नि, मेरो निम्ति यो चाहिँ खुसीको कुरा हो, मेरो निम्ति यो गर्वको कुरा हो, ताकि चाहिँ अब म अझै प्रभुको महिमा देख्नको निम्ति म अब एक स्टेप अगाडि बढ्दैछु।
आमेन।
अनि म भेट्दैछु तपाईँहरूलाई भनेर उहाँले त्यसरी भन्नुभएको थियो। कति उत्साहजनक, कति होइन अब आत्माले भरिपूर्ण बोली हो त्यो।
आमेन।
अनि साँच्चै नै प्रभुलाई धन्यवाद दिउँ। यो समय चाहिँ एकदमै डरभन्दा पनि मलाई चाहिँ यो समय चाहिँ प्रभुलाई धन्यवाद दिन मन लाग्छ। अनि अघि ठ्याक्कै हाम्रो प्रतिमा बहिनी पढ्दै हुनुहुन्थ्यो भरोसाको कुरा, मेरो हृदयमा ठ्याक्कै यो कुराले छोयो। जो मान्छेले चाहिँ परमप्रभुमाथि भरोसा गर्छ भन्ने वचन थियो। एउटा मनमा लागेको कुरा चाहिँ भरोसा गर्नको निम्ति चाहिँ एउटा सम्बन्ध विस्तार हुन आवश्यक छ। जस्तै भाइलाई मैले भरोसा गर्न सक्छु, यदि भाइदेखि म टाढा छु भने म भाइलाई भरोसा गर्न सक्दिनँ, तर भाइ मसँग नजिक छ, हामी हरेक कुरामा जोडिएको छौँ, हामी हरेक कुरामा चाहिँ नजिक छौँ भने चाहिँ म भाइलाई भरोसा गर्न सक्छु। अनि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ प्रियहरू। हामी यदि उहाँसँग चाहिँ नजिक भएर बिताउँछौँ भने चाहिँ हामी उहाँमा भरोसा गर्न सक्छौँ, तर हाम्रो र उहाँको सम्बन्ध चाहिँ टाढा टाढा छ भने यो समयमा भरोसा गर्न अलिक गाह्रै हुन्छ होला। तर पनि हामी प्रभुलाई यो समय एउटा मौका ठानेर चाहिँ हामी एकछिन प्रभुलाई भनौँ, प्रभु म अगाडि तपाईँको आउँछु। अनि एकछिन हामी प्रभुलाई उचालौँ होइन। हामी एउटा प्रशंसाको भजन एउटा गाउनेछौँ। हामी आकाशभन्दा उच्च उच्च भन्ने एउटा भजन गाउने, एक कोरस गाउनेछौँ। त्यस पछाडि हामी प्रभुको नजिक जानेछौँ। हामी प्रभुलाई भन्नेछौँ, प्रभु म तपाईँको नजिक आउँछु। अनि यो डरको स्थिति भएको कारणले मात्र होइन म नजिक आउन लागेको, तर साँच्चै म तपाईँसँग एउटा यस्तो खालको सम्बन्ध विस्तार गर्न चाहन्छु जुन सम्बन्धमा चाहिँ म तपाईँलाई पूर्ण भरोसा गर्न सकौँ भनेर है। हुन्छ, हामी एउटा आकाशभन्दा उच्च उच्च भनेर एउटा कोरसलाई गाउनेछौँ। लगतै हामी प्रभुको आराधनामा हामी जानेछौँ है।
आकाशभन्दा उच्च उच्च, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
त्यसैले
त्यसैले गर्छौँ प्रशंसा,
गाउँछौँ महिमा,
गाउँछौँ महिमा उनै येशूको।
दिनुभएको निम्ति हामी धन्यवाद भन्दछौँ। साँच्चै नै यस तपाईँलाई प्रशंसा गर्ने, तपाईँलाई महिमा दिने धेरै कारणहरू छ परमेश्वर, धेरै कारणहरू छ। प्रभु, तपाईँमा परमेश्वर हामी हाम्रो हृदयदेखि नै महिमा अनि प्रशंसा गर्न चाहन्छौँ। अनि कतिचोटि हामी तपाईँबाट अलिक टाढा हुँदाखेरि पनि प्रभु, हामी हाम्रो हृदयबाट यो भन्न चाहन्छौँ, हे मेरो प्राण, परमेश्वरको प्रशंसा गर। हे मेरो अन्तस्करण, परमेश्वरको प्रशंसा गर। Yes, Lord, hallelujah. प्रभु, हामी तपाईँलाई उचाल्दछौँ, उचाल्दछौँ। Hallelujah. Yes, Lord. Yes, Lord, hallelujah. साँच्चै नै प्रियहरू, सबै कुराहरू परमेश्वरको इच्छा र अधीनमा नै रहेको छ।
ज्यू परमेश्वर, हालेलुया।
यदि हामी वचनमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई अनि मानिसहरूलाई यो भन्नुभएको थियो, एक पैसामा दुईटा चराहरू बिक्री हुन्छन्, तर त्यो दुईटा चरामा एउटा चरा पनि भुइँमा खस्नमा परमेश्वरको इच्छा हुनुपर्दछ। प्रभुको इच्छा बिना केही पनि हुन सक्दैन प्रियहरू। अनि सायद यो समय हाम्रो बिचमा आएको छ, कति गाह्रो भइरहेको छ, कतिजनाले कति दुःखको अवस्थाहरू झेल्नु परेको छ। तर प्रियहरू, परमेश्वरले जे गर्नुहुन्छ भलाइको निम्ति गर्नुहुन्छ।
हालेलुया।
हाम्रो ज्ञान अनि बुद्धि यति सीमित छ, परमेश्वरको त्यो कामलाई अनि महिमालाई हामी बुझ्न सक्दैनौँ। तर केवल हामी उहाँलाई उहाँको कामको निम्ति उहाँको प्रशंसा हामी गर्न सक्छौँ। साँच्चै नै हामी अझै पनि परमेश्वरको नाउँलाई हामी धन्यको भन्नेछौँ, हामी उहाँको नाउँलाई उचाल्नेछौँ।
म उचाल्छु, म उचाल्छु।
प्रशंसा गर्दछु प्रभु यो समय। म तपाईँको नामलाई उचाल्दछु प्रभु, किनभने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
हामी तपाईँको नजिक आउँदछौँ। फेरि पनि हामीलाई तपाईँले बढाउनुहोस्।
यो समयमा प्रभु म तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
फेरि पनि हामीलाई तपाईँले बढाउनुहोस्।
मलाई बचाउनु हुने, मलाई साथ ढाडस दिनुहुने, मलाई डर प्रभुत्व गर्ने तपाईँ परमेश्वरलाई म प्रशंसा गर्दछु। तपाईँको वचनले भन्दछ, निर्शय नहो, निरन्तर प्रार्थना गरिरह। ओ अन्त दिनसम्म म तिमीहरूको साथमा हुनेछु। हालेलुया, येशू।
तपाईँको धन्य मान्नेछु। क्रुसको छेउमा तपाईँको प्रभु, हामी तपाईँको धन्य मान्नेछौँ। जस्तो अवस्थामा पनि हामी तपाईँको धन्य मान्नेछौँ। सदैव धन्य मान्नेछु परमेश्वर।
येशू, म तपाईँको
प्रभु, हामी जान्दछौँ तपाईँ परमेश्वरले जे गर्नुहुन्छ त्यो सबै भलाइको निम्ति नै हुँदछ।
मेरो जीवनबाट तपाईँलाई उचाल्दछु। मेरो परिवार, मेरो घरानाले तपाईँको महिमा गर्नेछ प्रभु। मेरो देशले तपाईँलाई महिमा दिनेछ प्रभु। प्रभु, आज मेमना तपाईँको चरणमा आउँदछु प्रभु। हे परमेश्वर, म तपाईँलाई धन्यवाद गर्दछु।
प्रभु, तपाईँको धन्य मान्नेछु। तपाईँको कामलाई हामी प्रभु साँच्चै नै हामी महिमा अनि प्रशंसा गर्नेछौँ।
Hallelujah, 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 hallelujah.
हालेलुया, हालेलुया। प्रियहरू, साँच्चै नै यो वचन फेरि पनि मेरो हृदयमा प्रभुले हालिदिनु भएको छ। मानिसको सर्वश्रेष्ठ बुद्धिभन्दा पनि परमेश्वरको मूर्ख्याई अझै बढी बुद्धिमान छ। अझै पनि कतिजना मानिसहरूले, संसारभरिका मानिसहरूले परमेश्वर सम्बन्धी यो प्रश्न गरिरहँदा, परमेश्वरले किन मानिसहरूलाई मार्दै हुनुहुन्छ भन्ने यो प्रश्न गरिरहँदा यो वचनले मेरो हृदयमा छुन्छ। साँच्चै प्रियहरू, हामीसँग यति बुद्धि छैन परमेश्वरको कामलाई बुझ्न, प्रभुले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न अझै पनि हामीलाई त्यति ज्ञान छैन। तर तर यो कुरामा हामी विश्वस्त हुनु पर्दछ प्रियहरू। परमेश्वरले जे गर्नुहुँदछ, उहाँ अति बुद्धिमानी परमेश्वर, उहाँले सबै कुरा भलाइको निम्ति गर्नुहुन्छ, सबै कुरो असलको निम्ति गर्नुहुन्छ।
आमेन।
सायद संसारमा एकतर्फ रोगले कतिजना ग्रसित भएर मृत्यु हुँदैछन् होला, तर कतिजनाको हृदयमा परमेश्वरले यो चेतना हालिदिइराख्नु भएको छ, कतिजनाको हृदयमा परमेश्वरले यो रिभाइभल हालिदिइराख्नु भएको छ, ताकि अन्तको दिन नजिक छ प्रियहरू, ताकि परमेश्वरमा गुहार गरौँ प्रियहरू, ताकि परमेश्वरले अझै पनि हामीलाई चेतावनी दिँदै हुनुहुन्छ, परमेश्वरले अझै पनि हामीलाई बोलाइराख्नु भएको छ, फेरि पनि मौका दिइराख्नु भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हालेलुया।
साँच्चै नै दिन नजिक छ प्रियहरू, अनि हामी डरको कारणले प्रभुको अगाडि जाने होइन, तर परमेश्वरको प्रेमको कारणले हामी अगाडि जानुपर्दछ।
आमेन।
प्रभु कति असल हुनुहुन्छ। यदि हामी अझै प्रभुको नजिक गएर बुझ्ने हो भने प्रियहरू, सबै कुरा हाम्रो निम्ति फलिफाप नै छ। पावलले भनेको जस्तै मृत्यु पनि मेरो निम्ति फलिफाप छ। यो समयमा यदि मृत्यु पनि प्रभु, हामी प्रभुको नजिक छौँ भने मृत्यु पनि हाम्रो निम्ति फलिफाप छ। हामी अझै पनि प्रभुको नजिक छौँ, ताकि परमेश्वरको योजनालाई हामी बुझ्न सकौँ। हामी यो समय एकछिन प्रार्थना गर्नेछौँ। हामी प्रभुलाई भन्नेछौँ, प्रभु, तपाईँले जसरी संसारलाई अनि विभिन्न कुराहरूलाई देख्नुहुन्छ, त्यस्तै हाम्रो आँखाले पनि त्यस्तै देख्न सकोस्। जस्तो तपाईँ विचार गर्नुहुन्छ प्रभु, हाम्रो हृदयले पनि त्यस्तै कुराहरू सोच्न सकोस्, त्यसरी नै सोच्न सकोस्। तपाईँले संसारमा यो विभिन्न घटनाहरूलाई जसरी हेरिराख्नु भएको छ, हाम्रो आँखाले पनि त्यसरी नै देख्न सकोस्। हामी प्रार्थना गरौँ। प्रभु, साँच्चै नै तपाईँको दास हामी हौँ। अनि परमेश्वर पिता, हरेक दिन हामी तपाईँ परमेश्वरकै इच्छा अनुसार तपाईँ जस्तै, प्रभु येशू ख्रीष्ट जस्तै भएर हामी जिउने कोसिस गर्न चाहन्छौँ।
आमेन।
अनि यो समयमा विभिन्न विपत्तिहरू हामीले देखिराख्दाको यो माझमा पनि प्रभु, तपाईँ परमेश्वरले जसरी प्रभु यो घटनाहरूलाई हेरिराख्नु भएको छ, त्यसरी नै हामी हेर्न चाहन्छौँ। तपाईँको महिमाको निम्ति जसरी तपाईँले काम गर्दै हुनुहुन्छ, त्यसरी नै हामी त्यो महिमालाई हेर्न चाहन्छौँ प्रभु। प्रभु, हामीलाई अझै नजिक तपाईँले ल्याउनुहोस्, हामीलाई यति नजिक ल्याउनुहोस्, हामीलाई यति घनिष्ठ तपाईँले राख्नुहोस् प्रभु। अनि परमेश्वर, तपाईँको नजिक आउनलाई पनि तपाईँ परमेश्वरले नै हामीलाई त्यो हृदय दिन सक्नुहुन्छ। हामी आफैले आफ्नै प्रभु हृदयमा यो कुरा प्रभु ल्याउन सक्दैनौँ, तपाईँको अगाडि जाने हृदय हामी ल्याउन सक्दैनौँ। हामी त्यति सिद्ध हृदयको, त्यति सिद्ध विचारको छैनौँ प्रभु। तर हाम्रो हृदयमा तपाईँ परमेश्वरको नजिक जाने इच्छा पनि तपाईँले नै हामीलाई दिन सक्नुहुन्छ।
आमेन।
प्रभु, हामी प्रार्थना गर्दछौँ। यो समय हामी तपाईँ परमेश्वरसँग माग्दछौँ, हाम्रो हृदयलाई तपाईँको नजिक प्रभु, तपाईँमा नजिक भएर बढ्ने हृदय तपाईँले हामीलाई दिनुहोस्। यस। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ।
परमेश्वर।
हामी एउटा कोरसलाई गाउनेछौँ यो समय।
आमेन।
येशूको,
येशूको
आएर मात्र,
आएर मात्र होइन,
छोएर मात्र होइन,
छोएर मात्र होइन,
आएर मात्र होइन,
आएर मात्र होइन,
छोएर मात्र
छोएर मात्र होइन,
मलाई हृदयमा लुका।
मलाई हृदयमा लुका, मलाई हृदयमा लुका, मलाई हृदयमा लुका, मलाई हृदयमा लुका।
फेरि भन्नेछौँ, नजिक।
नजिक,
यस लर्ड। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद भन्दछौँ। प्रभु, हाम्रो हृदयले यो समय विभिन्न परिस्थितिहरूलाई हाम्रो हृदयमा ल्याउन चाहँदैनौँ, तर हाम्रो निम्ति यो समय पनि अति नै महत्त्वपूर्ण कुरा तपाईँ हाम्रो नजिक हुनु हो प्रभु। अवस्थाहरू जस्तो सुकै होस्, पृथ्वी उथल पुथल किन नहोस्, तर तपाईँ हाम्रो हृदयमा सधैँभरि हुनुहोस् प्रभु। अनि हामी तपाईँसँगै हुन चाहन्छौँ प्रभु, किनभने हामी यो कुरा जान्दछौँ, तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि जब तपाईँ हाम्रो हृदयमा आउनुहुन्छ, हाम्रो हृदय शान्तिले भरिपूर्ण हुँदछ, हाम्रो हृदय आनन्दले भरिपूर्ण हुँदछ।
Amen. Amen.
अवस्था जस्तो सुकै होस् प्रभु, मृत्यु नै हाम्रो अगाडि किन नआओस्, हाम्रो हृदय आनन्दले भरिँदछ, हाम्रो हृदय प्रभु साँच्चै शान्तिले भरिँदछ प्रभु। अनि यो कुरा अझै पनि हामी चाहन्छौँ प्रभु, जस्तो सुकै अवस्था होस् प्रभु, तपाईँ हाम्रो नजिक हुनुभएको होस्, तपाईँ हाम्रो हृदयमा बस्नुभएको होस् प्रभु। तपाईँको उपस्थितिमा हामी हरेक समय आनन्द लिन सकौँ। अनि प्रभु, हामी प्रार्थना गर्दछौँ यो समय हरेक प्रभु हाम्रो मण्डलीको सबै परिवारहरूलाई जो जति अहिले प्रभु साँच्चै नै आफ्नो घरमा अनि यहाँ बसेर हामी तपाईँको नाउँलाई उचाल्दैछौँ अनि साँच्चै नै प्रार्थना गर्दछौँ हरेक देशका मानिसहरूको निम्ति, हरेक प्रभु साँच्चै नै संसारमा रहेका हरेक व्यक्तिको प्रभु निम्ति हामी प्रार्थना गर्दछौँ।
Amen.
यस्तो अवस्थामा पनि प्रभु तपाईँ परमेश्वरको उपस्थितिद्वारा तपाईँले हरेकको हृदयमा शान्ति दिनुहोस्, हरेकको हृदयमा तपाईँले आनन्द दिनुहोस् प्रभु। परमेश्वर पिता, साँचो आनन्द र साँचो शान्ति तपाईँले महसुस गराउनुहोस्। अनि यो समय हामी प्रार्थना गर्दछौँ प्रभु, धेरैजनाको प्रभु यो विभिन्न व्यक्तिहरूको, संसारभरिका व्यक्तिहरूको आँखाहरूलाई खोलिदिनुहोस्। जो तपाईँबाट टाढा थिए उनीहरूलाई तपाईँ प्रभुले फेरि पनि प्रभु साँच्चै उनीहरूको हृदयलाई परिवर्तन गर्नुहोस्, उनीहरूलाई तपाईँले देखाउनुहोस् प्रभु तपाईँको प्रेम।
Amen.
अनि जो जति प्रभु तपाईँमा रहिरहनु भएको छ, अझै पनि तपाईँको कामहरू प्रभु उहाँहरूलाई तपाईँले सम्झाउनुहोस्। उहाँहरू प्रभु साँच्चै नै उहाँहरूलाई त्यो प्रभु ज्ञान अनि बुद्धि दिनुहोस् तपाईँको कामलाई बुझ्ने परमेश्वर। अनि प्रभु साँच्चै नै यो अवस्थामा पनि तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ, हामी विश्वास गर्दछौँ। किनभने प्रभु जे संसारमा आइपर्दछ प्रभु, त्यसको कुनै न कुनै एउटा कारण तपाईँले असल नै राख्नु भएको हुँदछ।
Hallelujah.
अनि प्रभु हामी यो समय पनि तपाईँलाई धन्यवाद भन्दछौँ। अझै पनि हामी जो जति स्वस्थमा छौँ हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीलाई अझै पनि तपाईँले सुरक्षा दिनुभएको छ। अनि जो जति प्रभु अहिले कतिजनालाई प्रभु साँच्चै नै शारीरिक अस्वस्थतामा हुनुहुन्छ होला, हामी प्रार्थना गर्दछौँ उहाँहरूलाई पनि तपाईँले छुनुहोस् प्रभु। साँच्चै नै उहाँहरूलाई पनि तपाईँ परमेश्वरले पूर्ण गरी निको पार्नुहोस्।
Amen.
हरेक विभिन्न ठाउँहरूमा जति पनि यो रोगहरू बढ्दैछ, यदि प्रभु साँच्चै नै तपाईँको कृपा तपाईँले देखाउनुहुन्छ अनि यदि तपाईँ चाहनुहुन्छ भने प्रभु सबै भाइरसका यो महामारीलाई तपाईँले प्रभु रोकिदिनुहोस् प्रभु।
Amen.
परमेश्वर आफ्नो दासहरूको प्रभु साँच्चै नै हामी प्रार्थना गर्दछौँ विभिन्न देशका मानिसहरूप्रति प्रभु तपाईँको अनुग्रह तपाईँले दिनुहोस्, तपाईँको कृपा तपाईँले कृपा दृष्टि तपाईँले देखाउनुहोस् प्रभु।
Yes, hallelujah.
अनि परमेश्वर तपाईँ अवश्य पनि चाहनुहुन्न अनि हामी पनि अवश्य चाहँदैनौँ विभिन्न मानिसहरूको मृत्यु को प्रभु खबरहरू सुनेको हामी चाहँदैनौँ।
प्रभु उनीहरूलाई पनि तपाईँ प्रेम गर्नुहुन्छ। अझै पनि प्रभु साँच्चै नै यदि प्रभु हाम्रो प्रार्थनालाई तपाईँ ग्रहण गर्नुहुन्छ भने यो सबै कुराहरूलाई तपाईँले यहीँ नै रोकिदिनुहोस्। अनि परमेश्वर तपाईँको इच्छा अनि योजना तपाईँले यो पृथ्वीमा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पनि पुरा गर्नुहोस्। यो समय प्रभु हामी तपाईँको अगाडि आएका छौँ अनि हामीलाई यो समय दिनुभएको निम्ति तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई अनि तपाईँलाई धन्यवाद दिनलाई प्रभु जति पनि समय तपाईँले हामीलाई दिनुभएको छ हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अझै पनि तपाईँमा रहेर हाम्रो जीवन जिउनलाई तपाईँले हामीलाई त्यो शक्ति अनि इच्छा दिनुहोस् अनि प्रार्थना गर्दछौँ। यो समय हामी धन्यवाद चढाउँदै हामी माग्दछौँ। हामी वचनको भागमा हामी जान्छौँ। प्रभु तपाईँको वचनद्वारा पनि हामीलाई सान्त्वना दिनुहोस् अनि प्रार्थना गर्दै हामी माग्छौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हामी पास्टरलाई, पास्टरनी होइन, प्रतिमा बहिनीलाई हामी अगाडि बोलाउँछौँ।
हुन्छ, हाम्रो दाइलाई फेरि पनि धन्यवाद आराधनामा अगुवाई गरिदिनु भएको लागि। अनि सम्पूर्ण तपाईँहरूलाई फेरि पनि हामी प्रभु येशूको उपस्थितिमा एकले अर्कालाई ताली बजाएर हामी चाहिँ स्वागत गर्नेछौँ। अनि हाम्रो लाइभमा पनि स्वागत छ। सूचना हाम्रो यसरी नै हाम्रो निरन्तर फेसबुक लाइभ हुनेछ जबसम्म सबै कुराहरू समाधान भइसक्दैन। अनि हाम्रो भेटीको चाहिँ कुरा हामीले यहाँनिर पनि हामी भेटी उठाउँदैनौँ। अनि जतिजना तपाईँहरूले दिने इच्छा अनि दिन चाहनुहुनेहरूले चाहिँ हाम्रो अनलाइनबाट तपाईँले दिन सक्नुहुनेछ। अनि आज हाम्रो स्केड्युल अनुसार चाहिँ हाम्रो आज प्रभु भोज थियो अनि प्रभु भोज चाहिँ आज नहुने भएको छ। अनि हामी जब फेरि सबै कुराहरू नर्मल ठाउँमा आउँछ अनि हामी फेरि पनि हाम्रो प्रभु भोजलाई हामी निरन्तर गर्ने नै छौँ। अनि हाम्रो प्रार्थनाको विषयहरू हामी सधैँ चाहिँ हाम्रो मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो समय विशेष गरी सुरक्षाको निम्ति अनि परमेश्वरको अनुग्रह, कतिजनाको कामहरू छैन होला, अभावहरू भइरहेको होला, अनि यो समयमा पनि परमेश्वरले साँच्चै नै ढाडस गर्ने अनि उहाँमा विश्वास गर्ने अनि उहाँमा स्थिर रहने हृदय चाहिँ उहाँले दिन सक्नुभएको होस्। हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ, स्वास्थ्यको निम्ति अनि अहिले देश विदेशको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो नयाँ आउनुहुनेहरू कति धेरै हुनुहुन्छ अनि उहाँहरूलाई पनि अझै परमेश्वरले यो दिन दिनमा चाहिँ सहायता गर्नुभएको होस् भनेर उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरिदिनेछौँ। अनि प्रार्थना अहिलेको लागि यति नै छ। अनि हाम्रो मण्डलीको लागि हामी निरन्तर गर्नेछौँ। अनि मण्डलीको लिडर्सहरूको निम्ति अनि परमेश्वरले ज्ञान बुद्धि त्यो दिनुभएको साँच्चै नै यो अवस्थामा पनि मण्डलीलाई कसरी अझै इफेक्टिभ तरिकाले अगाडि बढाउने भनेर अनि परमेश्वरले त्यो ज्ञान बुद्धि दिन सक्नुभएको छ हामी लिडर्सहरूलाई भनेर तपाईँहरू निरन्तर प्रार्थना गरिदिनु होला। अनि हाम्रो प्रार्थनाको विषय चाहिँ यति नै होला है। अनि यो सबै प्रार्थनाको विषयहरू छ। अनि साँच्चै नै जब आराधना गरिरहेको थिएँ अनि आराधना गरिराख्दा चाहिँ मलाई एउटा कुरा रियलाइज भएको कि अनि अहिले जति पनि यो कुराहरू भइरहेको छ देश विदेशमा होइन, अहिले जुन पनि यो कोरोना भाइरसले गरिरहेको छ, अनि मैले चाहिँ त्यो समयमा चाहिँ जब अनि स्तुति प्रशंसा गर्दा चाहिँ यो सम्झेँ कि लाइक हामीले बाइबलमा देखिसकेको छौँ है यस्तो घटनाहरू। हामीले अयुबको जीवन सबैलाई थाहा छ होइन, हामीले अयुबको जीवन पढिरहेको छौँ, देखिरहेको छौँ अनि पहिलेदेखि नै सुन्दै आएको है। अनि त्यो समयमा चाहिँ अयुब एक्लैले त्यो समयलाई चाहिँ उसले भोग्न परेको थियो। अहिले त हामी सबैले नै यो समयलाई भोगिरहेको छौँ होइन, तर अयुब सिंहको मान्छेले चाहिँ है त्यो समयमा अनि बाइबलमा पहिला नै पुरानो समयमा चाहिँ अयुबले चाहिँ त्यसरी त्यो समयलाई भोगिसकेको थियो। उसको कस्तो भएको थियो हामी सबैलाई थाहा छ। उसको घर परिवारमा सबै विपत्ति आएको, घर परिवार सबै नष्ट भएको, उसको धन सम्पत्ति, उसको गाई गोरु पशु पन्छी सबै नष्ट भएको होइन। अनि आफै स्वयंलाई पनि अन्तिम अवस्थामा चाहिँ त्यो खटेराहरू आएर, रोग विपत्तिहरू आएर उसलाई त्यस्तो समयमा पनि उसले चाहिँ एक्लै सामना गरेको छ। कसरी उसले सामना गर्यो भन्दाखेरि चाहिँ परमेश्वरमा नै स्थिर भएर होइन, परमेश्वरमा नै विश्वासमा खडा भएर होइन। उसको लागि त्यस्तो गाह्रो अवस्था थियो तर पनि उसले परमेश्वरलाई चाहिँ तपाईँले किन यस्तो गर्नुभयो भनेर क्वेसन गरे तापनि उसले चाहिँ है परमेश्वरमा नै त्यो दृढ भरोसा राख्यो होइन। मानिसहरूले, उसको साथीहरूले चाहिँ के भन्यो त, तिमी किन आफ्नो परमेश्वरलाई सराप दिएनौ, सराप त तिम्रो परमेश्वरले तिमीलाई यस्तो गरिरहेछ, यस्तो ताडना दिइरहेछ भन्दा पनि उसले चाहिँ त्यो गरेन। तर उसले आफ्नै त्यो साथीहरूलाई चाहिँ हकारेर होइन, परमेश्वरले यस्तो गर्नुहुन्न, उहाँले यो गर्नुभएको होइन भनेर चाहिँ आफ्नो साथीहरूलाई चाहिँ उसले हकारेको छ। उसमा चाहिँ त्यस्तो विश्वास अनि त्यस्तो कठिन अवस्थामा पनि उसले चाहिँ परमेश्वरमा त्यस्तो भरोसा राखेको छ। अनि यो समयमा पनि हामीलाई चाहिँ त्यो अयुबको जीवनबाट चाहिँ हामी सिक्न सक्दछौँ। अनि परमेश्वरमा चाहिँ कस्तो अवस्थामा पनि हामी उहाँमा स्थिर रहनुपर्ने रहेछ, उहाँमा चाहिँ खडा रहनुपर्ने रहेछ, विश्वासमा दरिलो भएर अझै रहनुपर्ने रहेछ भनेर चाहिँ अनि त्यो अयुबको पुस्तकबाट चाहिँ त्यो उत्साह मिल्दछ। अनि हामी सबैले पनि त्यो अयुबको पुस्तकलाई पढ्न सक्दछौँ। अनि यो समयमा चाहिँ अझ त्यसले हामीलाई नयाँ उत्साह अनि नयाँ परमेश्वरमा चाहिँ विश्वास गर्ने त्यो आधार दिँदछ है। हुन्छ, हामी यो सबै कुराको अनि प्रार्थनाको विषयहरू हामी एकसाथ प्रार्थना गर्नेछौँ। अनि यसको अन्तिम गरिदिनु हुन चाहिँ म हाम्रो पास्टरनी आमा मुना दिदीलाई भन्दछु। हुन्छ, हामी सबैजना यसलाई मिलेर प्रार्थना गरौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
धन्यवाद छ सर्वोच्च परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
जति पनि हामीले सूचनाका विषयहरू सुन्यौँ प्रभु, जति पनि कुराहरू छन् प्रभु, अनि कति सूचनाहरू यहाँ बताइएका छैनन् प्रभु, कति कुराहरू छन् प्रभु, मण्डलीका कुराहरू, मण्डलीका भाइ बहिनीको कुराहरू, देशका कुराहरू, अनि प्रभु यो अवस्थाका कुराहरू, अनि प्रभु यो समस्याका कुराहरू, यो डरलाग्दो परिस्थितिहरूको कुराहरू प्रभु, ती सबैलाई तपाईँको हातमा राख्दछु प्रभु।
साँच्चै नै आज जति पनि प्रार्थनाको विषयहरू राखेको छ प्रभु, साँच्चै नै तपाईँ परमेश्वरमा हामीहरू प्रार्थना गर्दछौँ। साँच्चै नै मण्डलीलाई प्रभु आज तपाईँको हातमा समर्पित गर्दै सबै दुःखको घडीमा प्रभु तपाईँको हातमा छ। तपाईँले नै प्रभु अनुग्रह गर्नुहोस्, हरेकमाथि तपाईँको सुरक्षा सहायता राख्नुहोस् परमेश्वर पिता।
त्यसबाट उठाउनु हुने, त्यसबाट हामीलाई बचाउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई सहायताको हात फैलाउनु हुने तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ।
विशेष गरी प्रभु यो मण्डली परिवारमाथि तपाईँको अनुग्रह, तपाईँको रगतको सुरक्षा प्रभु हरेकलाई दिनुहोस्।
धन्यवाद प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि तपाईँको वचनले भन्दछ, म तिमीहरूको साथमा छु, अन्तसम्म म तिमीहरूसँग रहनेछु।
प्रभु भित्र जाँदा बाहिर आउँदा प्रभु तपाईँको स्वर्गदूतको पहरा दिइकन तपाईँले सुरक्षा अनुग्रह गर्नुहोस् पिता।
हे परमेश्वर, धन्यवाद दिँदछु प्रभु। अनि आपद अनि यो विपदको बेलामा अनि प्रभु हामी तपाईँतिर फर्कदछौँ अनि तपाईँलाई हामी सम्झदछौँ अनि हाम्रो प्रार्थना तपाईँमा जाहेर राख्दछौँ प्रभु, किनभने तपाईँ हाम्रो प्रार्थना सुन्नुहुनेछ अनि सुनिकन उत्तर दिने तपाईँ परमेश्वर नै हुनुहुन्छ।
म प्रार्थना गर्दछु यो मण्डली परिवार मिलिकन तपाईँको नै प्रभु एक दिन हामी आराधना गर्नेछौँ। अनि फेरि पनि तपाईँलाई धन्यवाद चढाउनेछौँ परमेश्वर पिता। आज साँच्ची नै सबै जति पनि सबै पास्टरहरू प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु। नयाँ पुराना हामी जति पनि भाइ बहिनीहरू यहाँ भेला भएका छौँ प्रभु, कोही हिजो अस्ति मात्र आउनुभएको छ प्रभु, कोही धेरै वर्षदेखि यहाँ हुनुहुन्छ प्रभु।
साँच्चै नै तपाईँको नै महिमा प्रशंसा तपाईँको नै आराधना गरिराख्दछौँ, तपाईँको मुहारलाई नै सदैव हेरिराख्दा प्रभु हामी तपाईँमा नै अनुग्रह माग्दछौँ परमेश्वर पिता।
कतिको धेरै समस्याहरू छन् प्रभु, कतिको आफ्नै समस्या र आफ्नै हामी समस्याहरू बोकेर हामी हिँडिरहेका छौँ। तर प्रभु ती सबै समस्यालाई बोकेर हामी हिँड्दैनौँ प्रभु, हामी तपाईँको चरणमा ल्याएर राख्दछौँ प्रभु, किनभने त्यो समस्याको समाधान चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ।
धन्यवाद छ तपाईँ सबैको साथमा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई नै तपाईँलाई नै महिमा परमेश्वर पिता।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता, तपाईँ हामी साथमा हुनुहुन्छ। हालेलुया।
महान अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। फेरि पनि हामी एकै भइकन प्रभु तपाईँको महिमाको निम्ति यसरी जम्मा भएर प्रभु, परिस्थितिहरू जस्तो सुकै भए पनि प्रभु तपाईँको महिमा गर्नलाई यस ठाउँमा भेला हुन पाएका छौँ। यो आशिषमय दिनको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु हामीले जति पनि प्रार्थनाका विषयहरू प्रभु तपाईँको चरणमा राखेका छौँ परमेश्वर, तपाईँले सुनिकन प्रभु तपाईँले उत्तर दिनुहुन्छ। अनि हामी सबै यी परिस्थितिहरूलाई पनि प्रभु तपाईँको चरणमा राख्दछौँ, किनभने हरेक परिस्थितिहरूमा प्रभु त्यहाँ तपाईँको उद्देश्य हुन्छ परमेश्वर। अनि संसारभरि अहिले फैलिरहेको यो कोरोना भाइरसले जति पनि मानिसहरूलाई त्रास फैलिरहेको छ प्रभु, हामी जान्दैनौँ, तर यो सबै कुराबाट प्रभु तपाईँको महिमा भएको होस्, तपाईँले महिमा लिनुहोस् परमेश्वर। अनि मानिसहरूलाई तपाईँतिर फर्कन, तपाईँको नजिक आउनलाई प्रभु यो कुराहरूले सहायता गरेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। होसना मण्डली सम्पूर्णलाई प्रभु तपाईँको हातमा उचाल्दछौँ र परमेश्वर, अनि जो जति जहाँ जहाँ प्रभु यसरी हेरेर तपाईँको महिमाको निम्ति बसिराख्नु भएको छ, सम्पूर्णको जीवनमा प्रभु तपाईँ परमेश्वर हुनुहोस् भन्ने म प्रार्थना गर्छु। सबैलाई तपाईँको रगतको हामी घेरा लाउँदछौँ, तपाईँको रगतले हामी कभर गर्दछौँ, प्रोटेक्सन माग्दछौँ परमेश्वर, तपाईँले सहायता गरिदिनुहोस्। जो जतिका कामहरू प्रभु भइरहेका छैनन् प्रभु, उहाँहरूको जीवनमा पनि प्रभु तपाईँ परमेश्वरले सहायताको हात पठाइदिनुहोस्, किनभने प्रभु तपाईँले वचनमा भन्नुभयो, म तिमीहरूको सहायता गर्नेछु, तिमीहरूलाई सम्हाल्नेछु। हामीलाई सम्हाल्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी कस्तो जस्तो सुकै परिस्थितिमा पनि हामी निरुत्साहित हुनेछैनौँ, डराउने छैनौँ, किनभने तपाईँ हाम्रो समस्याको समाधान चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु हामी यो हरेकको बिचमा पनि प्रभु तपाईँ परमेश्वरलाई यसरी उचाल्न पायौँ, यो दिनको लागि प्रभु हामी धन्यवाद भन्दछौँ। सबै हाम्रा अर्ज बिन्तीहरू तपाईँको चरणमा राख्दछौँ र आशिष र अनुग्रह माग्दछौँ येशू प्रभुको शक्तिशाली उच्च अनि पवित्र नामको बाटोमा।
हुन्छ, हाम्रो पास्टर आमालाई धन्यवाद। अनि अब लगत्तै हामी वचनको भागमा जानेछौँ। अनि वचनको लागि चाहिँ त्यसै मण्डलीको पास्टर अनिस दाइले अनि वचन सेयर गर्नुहुनेछ। उहाँलाई पनि ताली बजाएर हामी स्वागत गर्छौँ।
तपाईँ सबैजनालाई जय मसीह। आरामै हुनुहुन्छ? एकजना मात्र आरामै।
दाइ उता राख्नु न,
म त बस्नु पर्ला है यहाँ।
बसेर उता राख्नु न।
अनि प्रभुलाई म धन्यवाद दिँदछु, किनभने परमेश्वरले यो मौका फेरि पनि मलाई दिनुभएको छ। अनि तपाईँहरूको साथमा म धेरै प्रार्थना गरेँ, म हप्ताभरि प्रार्थना गरेँ प्रभु म के बोलौँ भनेर। अनि मैले धेरै कुराहरू खोजेँ, धेरै कुराहरू मनन गरेँ, प्रभु म के बोलौँ, के बोलौँ, कसरी बोलौँ, यो समस्या यस्तो अवस्था छ, यस्तो परिस्थिति छ। अनि मतलब यता खोज्छु उता गर्छु, प्रार्थना गर्छु है। अनि अन्तमा चाहिँ यो समय सान्दर्भिक यो समय परिस्थितिलाई नै परमेश्वरले त्यो अनुसारको मलाई वचन दिनुभएको छ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। मैले यो यशायाह 41 तपाईँहरूसँग बाइबल छ भने हामीले हेर्नेछौँ। यशायाह 41, यशायाह 41 तपाईँहरूले पल्टाइसक्नु होला। एकदमै जाने सबैले पढेको, धेरैचोटि पढेको। अनि हामीलाई जुन बेला जहाँ जान्छौँ, हामीलाई जब दुःख कष्ट हुन्छ, जब हामीलाई पीडा हुन्छ, तब हामी यो वचनलाई चाहिँ हामी मनन गर्दछौँ। म तपाईँहरूको निम्ति फेरि एकचोटि पढिदिनेछु। मेरो एकचोटि त्यो चस्मा एकचोटि पास गरिदिनु तपाईँले। यसमा लेखिएको छ 41 हामी 10लाई हेर्नेछौँ र माथि पनि एकचोटि हेरौँ। तर मेरो दास होस्, त मेरो दास होस्, मैले तँलाई छानेको छु र म तँलाई इन्कार गरेको छैन। आज प्रभुले हामीलाई छान्नुभएको छैन, इन्कार गर्नुभएको छैन। हामी जस्तोसुकै परिस्थिति, जस्तोसुकै अवस्था आए पनि, जस्तोसुकै घटना भए पनि, जस्तोसुकै समस्याले हामीलाई घेरे पनि परमेश्वरको वचनले के भन्नुभएको छ, मैले तँलाई छानेको छु र मैले तँलाई इन्कार गरेको छैन। प्रियहरू, हामीलाई कतिचोटि समय र परिस्थितिले गर्दा हामीलाई परमेश्वरले इन्कार गरेको जस्तो महसुस हुन्छ। प्रभुले मलाई छोड्नुभयो कि, प्रभुले मलाई बिर्सिनु भयो कि, होइन? हामीलाई सानो एउटा घटना, सानो अवस्था, एउटा सानो दुःख आउने बित्तिकै ला परमेश्वर मसँग हुन्न कि, ला मैले केही गल्ती पो गरेँ कि अनि मेरो जागिर गयो, ल मैले यसो गरेँ कि त्यही भएर आज परमेश्वरले मलाई छोड्नुभयो कि भन्ने हुन्छ। प्रियहरू, आज हिजो अस्तिको जागिर, एक महिनाको अगाडि तपाईँको जागिर गए चाहिँ म केही भन्न सक्दैन थिएँ, तर अहिले जागिर चाहिँ सबैको गएको कारणले तपाईँ चिन्ता नगर्नुहोस्। हालेलुया। एकजनाको होइन, दुईजनाको होइन, सारा विश्वमै मानिसले धेरै जबजनाले जब लुज गरेको छ। आमेन। त्यसकारण हामी डराउनु पर्ने कुनै कुरा छैन। र परमेश्वरले यहाँ प्रष्टसँग भन्नुभएको छ, त मेरो दास होस्। प्रभुले चाहिँ हामीलाई दास भन्नुभएको छ, त मेरो दास होस्, मैले तँलाई छानेको छु र म तँलाई इन्कार गरेको छैन। यसैले प्रभुको छोराछोरी भएको कारणले, प्रभुले चुनेको कारणले, नचुनेको मानिसलाई भनेको होइन, जसले प्रभुलाई चिनेको छैन, जसले प्रभुलाई देखेको छैन, जसले प्रभुलाई जानेको छैन, आमेन, ती मानिसहरूको लागि चाहिँ सायद यो वचन चाहिँ केही नहुन सक्ला। हालेलुया। किनभने उनीहरूले वचन पल्टाएर हेरेकै छैन। अनि तर परमेश्वरले चाहिँ जसले परमेश्वरले छान्नु भएको छ त्यसलाई भनेको, त्यसैले नडरा किनकि म तँसँग छु। कोसँग हुनुहुन्छ परमेश्वर? कोसँग हुनुहुन्छ अरे?
हामीसँग।
हामीसँग हुनुहुन्छ परमेश्वर। अनि जब परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले के भन्नुभएको छ? म तँसँग छु, नडरा, निरुत्साहित पनि नहोस्, होइन, निरुत्साहित पनि नहो। आमेन। निरुत्साहित पनि नहो र किनकि म तेरो परमेश्वर हुँ। हाम्रो परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। त्यो स्वर्गीय परमेश्वरले, स्वर्गीय पिताले हामीलाई भनिरहनु भएको छ, त निरुत्साहित पनि नहो। बाइबलमा बताउँछ परमेश्वरले कहिले पनि विश्वासीलाई चाहिँ दुःख कष्ट आउँदैन भनेर भन्नुभएको छैन। आज विश्वासीलाई मात्र होइन, आज विश्व नै दुःख कष्टमा छ। आज मानिसले भूकम्प आउँछ भनेर मानिसले चाहिँ भूकम्पको लागि चाहिँ भूकम्प के भनेर त्यो घर जगहरू बनाउँदैछ अहिले भूकम्पको पीडा। म जापानमा हुँदाखेरि पनि यस्तो यस्तो घर बनाएको थियो कि भूकम्प आयो भने त्यो घर चाहिँ नलड्ने, पहिले प्रिपरेसन है, पहिले नै उनीहरू चाहिँ प्रिपेयर भएर चाहिँ बसिरहेको छ। घरहरू चाहिँ सबै कुराहरू चाहिँ एकदम स्ट्रङ बनाएको छ। तर प्रियहरू, यो अवस्था र यो समय आउँछ भनेर कसैले पनि जानेको थिएन, कसैलाई पनि थाहा थिएन। नत्र मानिसहरू चाहिँ प्रिपेयर हुन्थ्यो होला, राष्ट्र राष्ट्रमा चाहिँ मानिसहरू सरकारले चाहिँ धन सम्पत्ति चाहिँ थुपार्थ्यो होला, खानेकुराहरू थुपार्थ्यो होला, धेरै कुराहरू भण्डारा गर्थ्यो होला, जसरी योसेफको पालामा गरेको थियो। आमेन। येशूको पालामा त घोषणा भएको थियो कि म त्यो देशमा चाहिँ त्यो अनिकाल ल्याउँदैछु। त्यसकारण परमेश्वरले त्यो अनिकालबाट बचाउनको लागि चाहिँ योसेफलाई प्रभुले चिन्नुभयो। आमेन। तर आज मानिसहरू सुतिरहेका थिए, मानिसहरू फिल्म हेरिरहेका थिए, आज मानिसहरू स्कुल गइरहेका थिए, आज मानिसहरू काममा गइरहेका थिए। एक्कासी भाइरस चाहिँ संसारभित्र छिर्यो। हालेलुया। कसैलाई थाहा थिएन त्यो भाइरस आउँछ भनेर, नत्र मानिस प्रिपेयर हुन्थ्यो होला। त्यस किसिमको लुगा मानिसले सिलाउँथ्यो होला, प्लास्टिकका लुगाहरू लाउँथ्यो होला, चस्माहरू हरेक नयाँ नयाँ खालका चस्माहरू आउँथ्यो होला, पन्जाहरू आउँथ्यो होला, हामीलाई कुनै डर हुँदैन थियो होला, त्यस किसिमको मोटरहरू हुन्थ्यो होला। र आउनुहोस् हामी सानो प्रार्थना गरौँ र हामी वचनमा जानेछौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ महान, तपाईँ योग्य, तपाईँ सामर्थ्य प्रभु हुनुहुन्छ अनि तपाईँ जस्तो कोही पनि छैन प्रभु। जुन वचन तपाईँले आज हाम्रो मण्डलीको निम्ति तपाईँले दिनुभएको छ। अनि प्रभु अरू जो जतिले पनि प्रभु मण्डली बाहेक हामी धेरै मानिसले हेरिरहनु हुन सकेको छ प्रभु परमेश्वर सबैको साथमा तपाईँ हुनु, सबैलाई छुनुहोस् प्रभु तपाईँको वचनले। परमेश्वर यो वचनले प्रभु उहाँहरूको जीवनमा अनि जुन त्रास अनि जुन डरमा उहाँहरू हुनुहुन्छ त्यसबाट चाहिँ प्रभु केही सान्त्वना मिल्न सकेको छ भने म प्रार्थना गर्दछु। प्रभु तपाईँको शक्तिशाली वचन प्रभु आज तोड्दै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि हामीसँग रहनुभयो। अनि प्रभु जस्तो सुकै परिस्थितिमा पनि प्रभु हामी तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई उठाउँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको शान्तिको लागि हामी तपाईँलाई प्रशंसा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद। वचनको अवधिभरि प्रभु हामीसँग रहनुहोस् प्रभु, तपाईँको अभिषेक मलाई दिनुहोस्। अनि प्रभु मैले जे बोल्दछु प्रभु अनि मानिसहरूले जब सुन्दछन् प्रभु त्यसबाट प्रभु साँच्चै नै एउटा शान्ति आउन सकेको होस् प्रभु। यो शब्दहरू प्रभु जुन कुराहरू प्रभु छन् त्यो तपाईँबाट आएको हो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु यो समयको यो सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ मुक्तिदाता येशू ख्रीष्टको प्यारो नाउँमा, आमेन। मैले अघि तपाईँहरूसँग बाँडिरहेको थिएँ, यशायाह 41 को वचनबाट मैले हेरिरहेको थिएँ। यहाँ यशायाह द्वारा चाहिँ परमेश्वर बोलिरहनु भएको छ। अनि प्रभुले यहाँ चाहिँ भनिरहनु भएको छ, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन, त्यसैले नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो। यहाँ परमेश्वरले भन्नुभएको छ निरुत्साहित नहो र नडरा भनेर भन्दै हुनुहुन्छ, किनभने म तेरो परमेश्वर हुँ। आज हाम्रो परमेश्वरले हामीलाई ढाडस दिइरहनु भएको छ। आज हामीलाई हाम्रो परमेश्वरले हामीलाई चाहिँ उत्साह दिइरहनु भएको छ। आज हाम्रो परमेश्वरले हामीलाई चाहिँ सान्त्वना दिइरहनु भएको छ। अनि हामीलाई सान्त्वना, हामीलाई उत्साह, हामीलाई चाहिँ ढाडस कुन बेला चाहिन्छ भने जब हामी डराउँदछौँ, जब हामी चाहिँ आपद विपदमा रहन्छौँ, जब हामीलाई चाहिँ डर लाग्दछ, जब हाम्रो परिस्थिति भनेको जस्तो हुँदैन, बेग्लै हुँदछ। त्यसकारण मैले अहिले पनि बाँडिरहेको थिएँ, आज संसारमा चाहिँ मानिसहरूलाई चाहिँ थाहा भएको भए यो त्रास, यो भाइरस चाहिँ संसारभित्र पस्दछ भने उनीहरू तयारी हुने भन्ने कुराहरू मैले गरेको थिएँ। तर आज मानिसलाई थाहा थिएन। मानिसहरू खाइरहेका थिए, मानिसहरू लगाइरहेका थिए, मानिसहरू चाहिँ स्कुल गइरहेका थिए, मानिसहरूले चाहिँ विवाह गरिरहेका थिए, मानिसहरू चाहिँ ट्राभलिङ गरिरहेका थिए, मानिस एउटा देशबाट अर्को देशमा उडिरहेका थिए। तर अचानक संसारभित्र चाहिँ यो वर्ल्डभित्र चाहिँ भाइरस छिरेर मानिसलाई चाहिँ आतङ्क बनायो। मानिसहरूले सुरु सुरुमा चाहिँ यसलाई चाहिँ साधारण कुरा सम्झिरहेका थिए, तर यसले जब मानिसहरूलाई चाहिँ मार्दै लग्यो, मार्दै लग्यो, अनि मानिसहरू चाहिँ डराउन थाले। अनि जब हामी डराउँदछौँ अनि परमेश्वरतिर हामी फर्कदछौँ। अनि त्यसैले परमेश्वरको वचनले भन्दछ, तिमीहरू नडराऊ किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु यो वचनको लागि। आज यो वचन हरेक व्यक्ति व्यक्तिलाई चाहिएको छ। यो वचनले हामीलाई शान्ति दिँदछ, यो वचनले हामीलाई आनन्द दिँदछ, यो वचन शक्तिशाली छ। हालेलुया। अनि म धन्यवाद दिँदछु। अहिले भर्खर केही समयभित्र म तपाईँहरूलाई केही कुरा बाँड्न चाहन्छु। अहिले भर्खरै यस्तो अवस्था छ कि दुईजना तिनजना बाहेक भेला हुन दिइरहेको छैन। मानिसहरू एकबाट अर्को टाढा भइरहेको छ, आफन्तमा भेटघाट छैन। आज सारा संसार चाहिँ लकमा परिरहेको छ, सटडाउन भएको छ सारा संसार, मानिसहरू त्रसित छन्। अनि अहिले भर्खर पनि हामी यहाँ सङ्गति गरिरहेका थियौँ। अनि तपाईँले सोचिरहनु भयो होला किन बन्द भयो, लाइभ किन छोड्नुभयो भनेर। यहाँ पुलिस आइपुगेको थियो। अनि उहाँले चाहिँ हामीलाई सजेस्ट गर्नुभयो, तपाईँ कतिजना हुनुहुन्छ यहाँ भनेर। अनि उहाँले चाहिँ फेरि हामीलाई धेरै जम्मा नहुनुहोस् तपाईँहरू भनेर भनेर जानुभयो। त्यसकारण आज घर घरमा पुलिसहरू गएर चाहिँ भेला भएको ठाउँमा चाहिँ पुलिसहरू गएर चाहिँ हेरिरहेका छन्, वाच गरिरहेको छ, ताकि यो सबै अवस्थाहरूबाट चाहिँ मानिसहरू बाँच्छन् भनेर। प्रियहरू, हामी साँच्चै नै यो अवस्थामा चाहिँ हामीले पुकार्नुपर्ने ठाउँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि र हामीले भन्नुपर्ने ठाउँ चाहिँ हामीले चाहिँ गुहार गर्ने ठाउँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी डराउनु पर्ने चाहिँ अवस्था छैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि मैले यहाँ एउटा कुरा लेखेर लिएर आएको थिएँ, तपाईँहरूको बिचमा म हेर्न चाहन्छु। अनि म सबैजना मानिसहरू चाहिँ अहिले डर, त्रास अनि सबै अवस्थामा रहिरहेको अवस्थामा परमेश्वरको वचन चाहिँ यो हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रियहरू। यो वचनले चाहिँ हामीलाई सहायता गर्दछ। हो, हाम्रो मण्डली अहिले हामी जुन होसना नेपाली चर्च सिडनीमा भएको मण्डली अहिले हामीले चाहिँ ग्यादरिङ गरेर चाहिँ हामी सबैजना मिलेर चाहिँ ठुलो स्वरमा ठुलो स्तुति प्रशंसा हामीले गर्न सकेका छैनौँ। अनि हामीले कहिले सोचे नसोचेको यो डर, चिन्ता र अनि यो मण्डली चाहिँ यसरी हामी चाहिँ त्यो ठाउँमा हुँदैन भनेर हामीले कहिले पनि कल्पना गर्न सकेका थिएनौँ होला। हो, हामीलाई थाहा भएको भए यदि हामीले चाहिँ ल भोलि अर्को हप्तादेखि चाहिँ भाइरस आउँदैछ, भाइरस छिर्दैछ, अब हामीले मण्डली चाहिँ यसो गर्नुपर्छ, अनलाइन सेवा गर्नुपर्छ भन्ने भए हामी चाहिँ त्यसमा प्रिपेयर हुन्थ्यौँ। हामीले बेस्ट अनलाइन हामीले कसरी हुन्छ भनेर गर्न सक्थ्यौँ। तर गएको हप्ता मात्रै रातिको 7 बजे 6 बजे चाहिँ भोलि मण्डली नहुने भन्ने कुरा हामीले इन्फर्मेसन पायौँ। हामी जुन ठाउँमा गरेका थियौँ उहाँहरूले चाहिँ त्यो मण्डलीमा त्यो ठाउँलाई चाहिँ उहाँहरूले चाहिँ लकअप गर्नुभयो अनि त्यहाँ गर्न नपाउने भन्ने कुरा भयो। अनि हामी आत्यौँ अनि हामीले चाहिँ के गर्ने भनेर हामी लिडर्सहरू मिटिङ बस्यौँ। अनि त्यसपछि अनि हामीले चाहिँ अनलाइन चाहिँ हामी सेवा सङ्गति गर्ने भनेर अनि हामीले सुरु गऱ्यौँ। अर्को योभन्दा अगाडि हप्ता हामी न बजार जान पायौँ, न हामीले कुनै कुराहरू किन्न पायौँ। अनि मैले विभिन्न युट्युबको अनि फेसबुकमा चाहिँ क्रिस्चियन पास्टरहरूले नै तपाईँहरूले चाहिँ कसरी अनलाइन चलाएको, यस्तो के गरेर चलाएको भनेर जुन भर्सना गर्नुभयो, म एकदमै छक्क परेँ। यो समय त हामीले एकले अर्कोलाई उत्साह दिने समय हो। यो समय चाहिँ एकले अर्कोलाई उठाउने समय हो। यो समय चाहिँ एकले अर्कोलाई चाहिँ प्रोत्साहन दिने समय हो। यो समय चाहिँ एकले अर्कोलाई प्रेम गर्ने समय हो। यो समय चाहिँ एकले अर्कोलाई चाहिँ उछाल्ने समय हो। अनि जुन उहाँले भनिरहनु भएको थियो, म त छक्क परेँ। अनि म बजारमा गएँ केही कुराहरू किन्नको लागि, बनाउन केही राम्रोसँग दिनको लागि। बजारमा एउटै कुरा पनि मैले एउटा तार पनि पाइनँ। किन भन्दाखेरि मानिसहरू अफिस नगएको कारणले, घरमै होम अफिस बनाएको कारणले सारा ल्यापटपहरू, सारा जोड्ने कुराहरू, एचडिएमआई केबलहरू, या जति पनि कुरा इन्टरनेटका के कुराहरू छ केही पनि बजारमा मैले पाउन सकिनँ। र आज म फेरि पनि अस्तिको जसरी नै फेरि अनलाइनमा यो मेसेन्जरबाट म आउन चाहिँ विवश भएँ। त्यसकारण यो समय चाहिँ एकले अर्कोलाई चाहिँ होच्याउने होइन। यो समय एकले अर्कोलाई चाहिँ कसरी खिचेको यो क्रिस्चियनहरूले चाहिँ अब केही पनि जान्दैन, नेपाली क्रिस्चियनहरूले संसार कहाँ पुगिसकेको छ भनेर जुन एउटा मानिसहरूलाई चाहिँ एउटा ऊ गर्ने कुराहरू मैले सुनेँ, म एकदमै छक्क परेँ। हो, मलाई थाहा छैन, हो गर्न त सबैले चाहन्छ राम्रै गरेको, तर पनि त्यो भर्सना गरेर देखेर म छक्क परेँ। यो समय त्यो समय होइन प्रियहरू। आज साँच्ची नै क्रिस्चियनले क्रिस्चियनलाई चाहिँ एउटा नराम्रो व्यवहार गरेको, क्रिस्चियनले क्रिस्चियनलाई चाहिँ डराइरहेको, क्रिस्चियनले क्रिस्चियनलाई चाहिँ मन नपराइरहेको कुराहरू आउँदाखेरि चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यसकारण यो समय क्रिस्चियनहरू एकजुट हुनुपर्ने समय, यो समय चाहिँ क्रिस्चियनहरू चाहिँ हामी विश्वासी परिवारहरू, विश्वासी जनहरू चाहिँ एकदमै उत्साहित यो समयहरूमा चाहिँ एकले अर्कोलाई उत्साह दिने समय हो, ताकि उनीहरूको विषयमा चाहिँ नराम्रो भन्ने समय होइन है। हामीले यो विचार गरौँ, हरेक हामीले गरेका कुराहरूको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। अस्ति भर्खर मैले न्युज पढेको थिएँ, प्रचार गर्दा गर्दै पास्टरज्यूलाई समातेर लगेर गयो। अनि पछि मैले न्युज फेरि पनि हेर्दै थिएँ, अनि क्रिस्चियनले नै उहाँहरूलाई चाहिँ धेरै नराम्रा नाना थरीका कुराहरू बताइरहेका छन् भन्ने कुराहरू पनि मैले सुनेँ। थोरै पास्टरहरूले, जम्मा 3जना पास्टरहरूले, जसमा चाहिँ राजु सुन्दास हुनुहुन्छ, अनि त्यसपछि हाम्रो अर्को दुईजना पास्टरहरू, उहाँले चाहिँ उहाँको विषयमा चाहिँ हामी तपाईँको पछाडि छौँ भनेर जब उहाँले चाहिँ बोल्नुभयो, अनि मलाई एकदमै खुसी लाग्यो। हालेलुया। त्यसकारण प्रियहरू, यो समय चाहिँ मानिसहरूलाई चाहिँ ढाडस दिने समय हो। यो समय चाहिँ मानिसहरूलाई प्रेम गर्ने समय हो, उत्साह दिने समय हो। मानिस जेलमा परिरहेको छ, तपाईँले मेरो शब्दले उसको जीवनमा चाहिँ धेरै इम्प्याक्ट पर्छ। त्यसकारण हामीले चाहिँ केही गर्न नसके पनि उहाँहरूको लागि प्रार्थना गरिदिउँ, त्यो चाहिँ एउटा असल छ यो समयहरूमा चाहिँ। त्यसकारण मण्डली चाहिँ हामी चाहिँ अहिले मण्डली जान पाएका छैनौँ। मण्डली भनेको चाहिँ भवन नहुन सक्ला, मण्डली भनेको चाहिँ घर होइन, मण्डली भनेको चाहिँ चर्च भनेको चाहिँ बिल्डिङ होइन, मण्डली भनेको चाहिँ हामी आफै हौँ। आमेन। मण्डली भनेको चाहिँ हामी आफै हौँ। हामी होसना मण्डलीको त्यो भवनमा गएर हामी स्तुति प्रशंसा नगरे पनि हामी जहाँ छौँ हामी क्रिस्टलाई हामी उचालिरहेका छौँ, हामी जहाँ छौँ हामी प्रार्थना गरेका छौँ, जहाँ छौँ यो समयहरूमा चाहिँ हामी हामी चाहिँ परमेश्वरका शरीरका अङ्गहरू हौँ। अनि हामी एकले अर्कोलाई उत्साह दिँदै, एकले अर्कोलाई उठाउँदै, हामी प्रभुको आराधना गर्दै हामी हिँड्यौँ भने साँच्चै नै यी दिनमा चाहिँ परमेश्वरले अचम्मसँग उत्तर दिनुहुनेछ। अनि परमेश्वरले चाहिँ हामीद्वारा चाहिएको यो समय चाहिँ आराधना र प्रभुलाई महिमा र प्रशंसा हो। अनि त्यसकारण त्यो परिस्थिति परिवर्तन भए पनि, परिस्थिति बिग्रे तापनि, परिस्थिति जस्तो भए तापनि, ठाउँ परिवर्तन भए तापनि, अनि समय परिवर्तन भए तापनि हामी चाहिँ साँच्ची नै चर्च हामी हौँ। हालेलुया। अहिले भर्खरै यहाँ हामी यहाँ प्रार्थना गर्दा गर्दै यहाँ पुलिस आउनुभयो र पुलिसले हामीलाई भन्नुभयो, तपाईँहरू यसरी धेरै, हामी धेरै त थिएनौँ, हामी घरको परिवार बाहेक अलिकति दुई चारजना हामी बढी थियौँ, धेरै त थिएनौँ। तर पनि उहाँले भन्नुभयो, तपाईँहरू यसरी भेला नभइदिनुहोस् भनेर भन्नुभयो। अनि राम्रोसँग भनेर उहाँ जानुभयो। अनि उहाँले भनेर जानुभयो, तर पनि हामी भेला नभए पनि हामी कोठा कोठामा प्रार्थना गऱ्यौँ भने, कोठा कोठामा हामी व्यक्तिगत रूपमा चाहिँ प्रभुलाई उछाल्यौँ भने मण्डली चाहिँ त्यही हो, मण्डली चाहिँ त्यही हो। हालेलुया। भोलिको दिनमा चाहिँ त्यो समय पनि नआउला। अहिले त हामी भन्ला, अहिले त सबै कुराहरू भइरहेको छ, अहिले त खानेकुरा पाइरहेको छौँ हामीले, सबै कुरा भइरहेको छ। तर पनि प्रियहरू, हामीले चाहिँ यो विचार गर्नुपर्छ कि हामी मण्डली चाहिँ हामी स्वयं हौँ। हालेलुया। हामी स्वयं चाहिँ मण्डली हौँ। हामी प्रत्येक ख्रिस्टका छोराछोरी हौँ। हामी ख्रिस्टका छोराछोरी भएको कारणले हामीले प्रभुको महिमा चाहिँ हामीले घर घरबाट चाहिँ कोठा कोठाबाट गर्नुपर्ने समय आइरहेको छ। आज संसारमा सबै कुराहरू बन्द भइरहेको छ। आज संसारमा सबै कुराहरू सटडाउन भएको छ। तर हामी चाहिँ कतातिर फर्किरहेका छौँ? हामीले चाहिँ कसलाई हेरिरहेका छौँ? हामीले फियरलाई हेरिरहेका छौँ कि हामीले फेथलाई हेरिरहेका छौँ? आज बिहान हेर्नुपर्ने चाहिँ फियरलाई होइन, आज बिहान हेर्नुपर्ने चाहिँ फेथलाई। आमेन। आज बिहान हामीले हेर्नुपर्ने छ प्रियहरू, तपाईँहरूले मलाई हेरिरहनु भएको छ भने तपाईँ नडराउनुहोस्। परमेश्वरले भन्नुभएको छ फियरलाई होइन फेथतिर फर्क, फियरलाई होइन फेथतिर फर्क, फियरलाई होइन फेथतिर फर्क, प्रभुको वचनले भन्दछ। अनि मण्डलीको सम्बन्धमा चाहिँ एफिसी 2:20 र 22 के भन्दछ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हाम्रो कुने ढुङ्गो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले सोचेका छौँ मण्डली भनेको चाहिँ ठुल्ठुलो भवन हो, मण्डली भनेको चाहिँ ठुल्ठुलो चाहिँ बनाएका ठुला ठुलाहरू मन्दिरहरू हुन्, होइन। तर यहाँ भनेको छ हाम्रो कुने ढुङ्गो चाहिँ परमेश्वर हुन्छ। उहाँ पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जाँदछ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू उहाँका एकसाथ निर्माण हुँदै जानुपर्नेछ। हामी उहाँको शरीरमा निर्माण हुँदै जान, उहाँको वासस्थानमा निर्माण हुँदै जानको लागि चाहिँ हामीले एक अर्कोमा चाहिँ हामी सम्मिलित हुनुपर्ने हुन्छ। हालेलुया। आज यो भाइरसको कारणले हामी धेरै बेग्ला बेग्लै ठाउँमा हामीले सेवा सङ्गति गरिरहेका छौँ, बेग्लै बेग्लै ठाउँमा छौँ। तर प्रभु हाम्रो मन चाहिँ हामी सबैजनाको क्रिस्टमाथि नै छ। हाम्रो मन चाहिँ हामी उहाँलाई क्रिस्टलाई नै दिइरहेका छौँ। हिब्रू 10:28, हिब्रू 10 भन्दछ हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। प्रियहरू, यो समय चाहिँ एकले अर्कोलाई होच्याउने समय होइन। एकले अर्कोलाई कस्तो क्यामेरा खिचेको, तपाईँहरूले इन्टरनेट पनि खिच्न जान्दैन रहेछ, तपाईँहरूले कस्तो किसिमको लाइभ दिएको भनेर एकले अर्कोलाई होच्याउने होइन। प्रियहरू, यो परिस्थिति आउँछ भन्ने थाहा पाए त हामी त, म अस्ट्रेलियाबाट सिडनीमा छु, बेस्ट टेक्नोलोजी यहाँबाट हामीले दिन सक्थ्यौँ होला। तर यो समय चाहिँ मैले भनिरहेको छु, यो समय चाहिँ हामीले एकले अर्कोलाई प्रेम गर्ने समय हो। यो समय चाहिँ एकले अर्कोलाई कामको निम्ति उत्साह गराउने समय हो। अनि त्यही कुरामा चाहिँ परमेश्वरको वचनले भन्छ, विचार गर, जुन कुरा असल छ, जुन कुरा चाहिँ आदरणीय छ, जुन कुरा चाहिँ असल छ, त्यो कुरामा चाहिँ विचार गर भनेर प्रभुको वचनले भन्दछ। एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गर, अरू कुरामा माथि विचार गर भनेको छैन। उत्साह गर्ने कुरामा, असल कामको लागि र प्रेम गर्ने कुरामा मात्रै उत्साह, त्यो कुरामा मात्र विचार गरून्। खराब कुराको लागि म कसरी, मलाई कसरी, कसले धेरै मलाई सुन्छ, कसले धेरै मलाई मान्छ, कसरी म फेमस हुन्छु भन्ने कुरामा आफूले आफूलाई बढाउनको लागि होइन कि अरूको भलाइको निम्ति हामीलाई विचार गर भनेर प्रभुको वचनले भन्दछ। हालेलुया। अनि निर्माण हुँदै जाऊ, एकसाथ निर्माण हुँदै जाऊ, अनि त्यो कुराहरूमाथि विचार गर। कलस्सी 3:16 भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानका साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती दियो। प्रियहरू, यो समय भनेको चाहिँ सिकाउने र अर्ती दिने समय हो।
कति भाइ बहिनीहरू हाम्रो वरिपरि हेर्छन् अनि कतिजना मानिसहरू आज डर, त्रास अनि त्यो अवस्थामा बाँचिरहेका हुनुहुन्छ। अनि त्यस्ता मानिसहरूलाई चाहिँ हामीले वचनद्वारा सिकाउने, उहाँहरूलाई चाहिँ अर्ती दिने, उहाँहरूलाई हौसला दिने। अनि प्रियहरू, आज संसारमा चाहिँ मानिसहरू चाहिँ यति त्रास यति डरमा बाँचिरहेका छन्। तर यो समयमा हाम्रो विश्वासको काम के हो त? हामीले विश्वासीले के गर्ने त? हामीले चाहिँ साँच्चै नै डराएको मान्छेलाई झन् डराउने कि अनि उहाँलाई चाहिँ परमेश्वरको वचनबाट चाहिँ उत्साह र प्रेरणा दिने, त्यो कुरामा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। प्रभुको वचनले भन्दछ, एउटाले अर्कोलाई सिकाऊ र अर्ती दिएर परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञताका साथ भजन र स्तुति र आत्मिक गान गाओ। यो समय भनेको चाहिँ यो छुट्टीको समय होला, हुनसक्ला यो कुनै होलिडेको समय होइन प्रियहरू, यो कुनै रमाइलो गर्ने समय होइन। यो समय चाहिँ हामी एकदमै चनाखो हुनुपर्ने हुन्छ, हामी एकदमै सिरियसनेस हुनुपर्ने हुन्छ। किनभने यो समय चाहिँ त्यत्तिकै आएको समय होइन। यो समयमा चाहिँ हामीले एकले अर्कोलाई अर्ती दिने, एकले अर्कोलाई सिकाउने, कृतज्ञताका साथ भजन र स्तुति र आत्मिक गीत गाओ भनेर परमेश्वरले भन्नुभएको छ। यो समय चाहिँ प्रभुलाई पुकारिरहने समय हो प्रियहरू। यो समय चाहिँ परमेश्वरलाई उठाइरहने समय हो। त्यसकारण हामी हाम्रो हृदयले चाहिँ परमेश्वरलाई पुकारिरहनु पर्ने हुन्छ। अनि अर्को रोमी 12:5 भन्छ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काका अङ्ग हौँ। त्यसकारण एक अर्काका हामी अङ्ग भएको कारणले, हामी ख्रीष्टका एउटै शरीर भएको कारणले हामी एकले अर्कोलाई चाहिँ चोट नपुऱ्याउँ। हाम्रो अङ्गमा चाहिँ एउटा औँलामा हामीलाई घाउ भयो भने हाम्रो सारा शरीरलाई दुख्दछ। त्यसकारण मण्डलीमा पनि अनि विश्वासी जनमा पनि एउटा मानिसले गरेको सानो बोलीले, एउटा मानिसले चाहिँ नजानेर बोलेको कुराहरूले चाहिँ मानिसलाई चोट पुग्दछ। मैले अस्ति भिडियो हेरेँ अनि म जान्दिनँ उहाँको विषयमा, तर उहाँले चाहिँ क्रिस्चियनहरूले चाहिँ एउटा भिडियो पनि राम्रो खिच्न जान्दैन भनेर जुन एउटा कुराहरू गर्नुभयो, त्यसले मलाई एकदमै मेरो हृदयलाई चाहिँ एकदमै ठोस पुऱ्यायो। वास्तवमा त्यो चाहिँ मेरो नजरमा चाहिँ, मेरो विचारमा चाहिँ त्यो गलत हो। उहाँले चाहिँ अलि राम्रोसँग भनिदिएको भए पनि हुन्थ्यो होला सायद, मलाई थाहा छैन। तर प्रियहरू, हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, आज मानिसको काम छैन, आज मानिसलाई गाह्रो भइरहेको छ, हरेक अवस्था, हरेक पीडा, हरेक दुःख कुराहरूले चाहिँ मानिसहरूलाई घेरिरहेको अवस्थामा जब हामीले एउटा असल बोली बोल्दछौँ, एउटा उत्साहका कुराहरू जब हामी दिँदछौँ भने त्यहाँ चाहिँ ख्रीष्टको महिमा आउँदछ, त्यहाँ ख्रीष्टको उपस्थिति हुन्छ, त्यहाँ ख्रीष्टको आनन्द आउँदछ। तपाईँहरू मेरो शब्दले मानिसलाई उत्साह दिन सक्नेको, तपाईँहरू मेरो शब्दले मानिसलाई चाहिँ जीवन दिन सक्नुपर्ने हुन्छ। हालेलुया। आज संसार चाहिँ अचम्म परेको छ। संसारमा चाहिँ मानिसहरू चाहिँ एकदमै भ्रमित भएको छ, के भएको छ भने मानिसले जानेका छैनन्। अनि आज एक साथमा मानिसहरू भेला हुन सकिरहेका छैनन्। आज अवस्था चाहिँ डरलाग्दो छ, भय भएछ। तर हामी विश्वासीले चाहिँ गर्ने के? हामी विश्वासी चाहिँ कहाँ छौँ? हामीले के गरिरहेका छौँ? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हालेलुया। त्यो चाहिँ एकदमै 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 गहकिलो समय छ। तपाईँले सोच्नु होला अनलाइन अनलाइन अनलाइन, अब अनलाइनबाट हुने रहेछ त, अब त किन अनलाइनमा आउनु पर्यो भनेर। प्रियहरू, यो अवस्थामा परमेश्वरले तपाईँ जहाँ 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 हुनुहुन्छ त्यहाँ परमेश्वरले तपाईँ र मलाई हेरिरहनु भएको छ। हामीले गर्ने हरेक कार्यहरू परमेश्वरले चाहिँ लेखा लिनुहुन्छ, उहाँले देखिरहनु भएको छ। त्यसकारण केयरफुल, हामी विश्वासी जनहरू चाहिँ हामी झन् केयरफुल, किनभने अब म तपाईँको घरमा आउन सक्दिनँ अहिले, तपाईँ मेरो घरमा आउन सक्नुहुन्न, म तपाईँलाई भेट्न जान सक्दिनँ, तपाईँ मलाई भेट्न जान सक्नुहुन्न। यसको मतलब ल अब पास्टर पनि आउनुहुन्न घरमा, अब कोही पनि आउँदैन भनेर तपाईँको जीवन चाहिँ लथालिङ्गको जीवन छ, तपाईँको जीवन चाहिँ तपाईँले व्यवहारिक जीवन जिइरहनु भएको छ भने मैले नदेखे पनि, तपाईँको परिवारले नदेखे पनि म विश्वास गर्दछु, अनि अरूले नदेखे पनि, तर स्वर्गीय पिताले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँले आफ्नो जीवन चाहिँ कसरी बिताइरहनु भएको छ। हालेलुया। तपाईँले आफ्नो जीवन चाहिँ कसरी बिताइरहनु भएको छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज हामी पास्टर्स, लिडर्सहरूले, हामी जति पनि प्रभुका दासहरू छौँ, उहाँले चाहिँ आफ्ना मानिसहरू चाहिँ यसरी उत्साह दिइरहनु पर्ने हुन्छ। अनि हामीले चाहिँ उहाँहरूको बिचमा भइरहनु पर्ने हुन्छ। उहाँलाई हामीले चाहिँ भनिरहनु पर्ने हुन्छ। यो त्रास र त्रासबाट, यो सबै कुराहरूबाट चाहिँ खत्तम बनाउने चाहिँ कोही पनि कसैले पनि सक्ने छैन, किनभने हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
कस्तो किसिमको डर र त्रासले तपाईँ र मलाई समर्पित बनाइरहेको छ। आज बिहान तपाईँ र म कस्तो डर र त्रासमा छौँ। आज संसारमा हामी हेर्न गयो भने, तपाईँ सुपर मार्केटमा गयो भने है, यति डरलाग्दो समयहरू छ, यति डरलाग्दो छ, मानिसहरूले चाहिँ आफूले आफूलाई चाहिँ होइन आफ्नै लागि चाहिँ बाँचिरहेको देख्दछौँ होइन। यता के अरे सुपर मार्केट, एउटा सुपर मार्केटभित्र छिर्यो भने त्यहाँ एक किसिमको डर छ, बाटोमा गयो भने अर्को किसिमको डर छ, अर्को ग्रोसरीमा गयो भने अर्को किसिमको डर छ। हरेक ठाउँमा हरेक पाइला पाइलामा चाहिँ मानिसहरू डराइरहेका छन् अनि आफूले आफूलाई चाहिँ उनीहरूले चाहिँ बचाउने कोसिसमा हिँडिरहेका छन्। अनि त्यसकारण आज हामी जहाँ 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 भए पनि एउटै कुरा जरुरी छ, एउटाले अर्कोलाई बढाउँदै एकतामा फेलोसिप गर्दै एकले अर्कोलाई उत्साह दिँदै हामी अगाडि जानुपर्ने हुन्छ प्रियहरू। हालेलुया। अनि प्रभुलाई हामी धन्यवाद दिँदछौँ। यो समयहरूमा पनि प्रभुले हामीलाई धेरै कुराहरू सिकाइरहनु भएको छ, हामीलाई धेरै कुराहरू प्रभुले हामीलाई देखाइरहनु भएको छ, अनलाइन सेवाहरू भएको छ। अनि त्यसकारण हामी अनलाइन सेवामा पनि बसेर प्रभुको महिमा गर्न सक्नेछौँ। अनि प्रियहरू, हामी साँच्चै नै यो समय चाहिँ अन्तिमको समयहरूमा बाँचिरहेका छौँ, हामी एकदमै अन्तको समयमा बाँचिरहेका छौँ। त्यसकारण यो समयमा हामी फियरमा होइन, फेथमा बाँच्नुपर्ने हुन्छ। आमेन। हामी फियरमा होइन, हामी फेथमा बाँच्नुपर्ने हुन्छ, किनभने सबै मानिससँग बाइबल छैन प्रिय। अनि यो सबै मानिसले यशायाह 41:10 पढ्न सक्दैनन्, तर हामीसँग चाहिँ यशायाह 41:10 छ। हालेलुया। जहाँ यसरी परमेश्वरले भन्नुभएको छ, यसैले नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रिय, आज परमेश्वर हामीसँग बोलिरहनु भएको छ। यो परमेश्वरको वचन भनेको चाहिँ प्रभु स्वयं हामीसँग बोलिरहनु भएको छ। त्यसकारण यो समय चाहिँ हामी स्ट्रङ हुने हो, बलियो हुने समय हो। जब हामी नै लड्दछौँ भने हामीभन्दा कमजोर मानिसलाई हामीले कसरी बलियो बनाउन सक्दछौँ? त्यसकारण प्रियहरू, हामी जहाँ जहाँ छौँ हामी बलियो हौँ। हामीले नेपालमा फोन गरेर नेपालमा भएका आफ्ना आफन्तजनहरूलाई उत्साह दिनुपर्ने जरुरत छ, हाम्रो साथीभाइहरूलाई उत्साह दिनुपर्ने जरुरत छ। यदि हामी नै कमजोर भयो भने हामीले कसरी अरूलाई उत्साह दिन सक्दछौँ? हालेलुया। त्यसकारण सारा संसारमा चाहिँ सटडाउन भएको छ अनि सारा मानिसहरूलाई चाहिँ इफेक्ट परिरहेको छ। स्कुल इफेक्ट भएको छ, कलेज इफेक्ट भएको छ, काममा मानिसहरू इफेक्ट भएका छन्, खेलकुदमा मान्छे इफेक्ट भएका छन्, हरेक ठाउँ ठाउँमा ट्राभल गर्न जाने मानिसहरू रोकेर बसेका छन्, उनीहरू डराइरहेका छन्, अब म फर्केर मेरो देशमा जान पाउँछु पाउँदैन भनेर। कसैको श्रीमती अस्ट्रेलियामा छ, कसैको श्रीमान नेपालमा छ, उनीहरूको त्यो डर छ अब हामी भेट हुन्छ हुँदैन भनेर। त्रासले यो संसार चाहिँ बचिरहेको छ है, इफेक्ट भएको छ, सारा कुरालाई यसले छोएको छ, हरेकको मुखमा चाहिँ त्यही भइरहेको छ, हो corona virus, corona virus, corona virus, corona virus. Hallelujah. Corona virus. Ivana अहिले 14 वर्ष भयो इभाना होइन, अब अर्को मैले 14 वर्षपछि इभानालाई सोधेँ भने ओ my God, त्यस्तो पनि समय थियो बाबा भनेर उसले चाहिँ एक दिन त्यो यो दिन हेरेर चाहिँ उसले सम्झँदछ। अनि यो सायद मलाई लाग्दछ अब आउने यो दिनहरूपछि आउने दिनहरूमा चाहिँ हामी प्रभुलाई धन्यवाद दिनेछौँ, किनभने त्यो समयहरूमा चाहिँ परमेश्वरले हामीलाई सुरक्षा र शान्ति र आनन्द दिनुभयो। आमेन। हालेलुया। त्यसकारण संसार अहिले चाहिँ कोरोना भाइरसबाट चाहिँ प्रिय, मैले वचन पनि मैले धेरै कुराहरू सोधेँ, कोरोना भाइरसबाट चाहिँ मानिसहरू त्रासमा छन्, डरमा छन्। हो, हामी पनि डराउनु पर्दछ, मतलब डराउनु पर्छ कोरोना भाइरससँग होइन, है त्यसको रुलहरू जस्तो हामीले गर्नुपर्ने कुराहरू चाहिँ हामीले मास्क लाउने कुराहरू, हात धुने कुराहरू, सेनिटाइजर गर्ने कुराहरू सबै कुरा हामीले गर्नुपर्ने हुन्छ, किनभने त्यसको खिलाफमा हामी जान मिल्दैन। हालेलुया। त्यसकारण हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ, तर हाम्रो साथमा चाहिँ सबै कुराहरू हाम्रो साथमा चाहिँ एक दिन कोरोना भाइरसलाई मेटाउने हामीसँग सेनिटाइजर नहोला, ह्यान्ड सेनिटाइजर नहोला, हामीसँग कुनै पनि त्यस्ता किसिमको औषधि नहोला, तर हाम्रो साथमा चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ। हालेलुया। अनि उहाँले बारम्बार भनिरहनु भएको छ, नडराऊ, म तिमीहरूको साथमा छु। हालेलुया। अनि हामी चाहिँ कुन चाहिँ आधार र हामी कुन चाहिँ विश्वासमा यो समय बाँचिरहेका छौँ प्रियहरू? तपाईँलाई मैले अहिले सोधेँ भने, तपाईँलाई मैले सोधेँ भने तपाईँ के कस्तो आधारमा र कुन विश्वासमा बाँचिरहनु भएको छ? अनि हामी इन्टरनल कुरा, भित्री कुराहरूमा बाँचिरहेका छौँ कि बाहिरी कुरामा बाँचिरहेका छौँ? बाहिरी कुरामा तपाईँ बाँचिरहनु भएको छ भने तपाईँ साँच्ची नै निराशा भइरहनु भएको छ। बाहिरी कुरालाई तपाईँले हेरिरहनु भएको छ भने तपाईँ निराशा हुनुहुन्छ, किनभने तपाईँलाई थाहा छैन तपाईँको काम कहिले सुरु हुन्छ, किनभने तपाईँ हेर्नुहुन्छ तपाईँसँग पैसा सकिँदै गएको छ, तपाईँ हेर्नुहुन्छ तपाईँको खानेकुरा सकिँदै गइरहेको छ। तर जब हामी भित्री कुरा, जब भित्र हामी हेर्दछौँ भने प्रभुको आशा अनि विश्वास हामीमा बढ्दछ। अनि हामी मनमा नै भन्दछौँ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले भन्नुभएको छ म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। मलाई एउटा कुरा एकदमै याद आउँछ, एलिसाले जब चारैतिर एलिसालाई चाहिँ त्यो उनीहरूको चाहिँ त्यो मानिसहरूले घेरिरहेका थिए, उसको दुश्मनहरूले घेरिरहेका थिए। अनि उसको नोकरले चाहिँ बाहिर गएर हेर्दछ र अनि एलिसाको त्यो सहरलाई चाहिँ त्यो उनीहरूको इमिनीले चाहिँ त्यो दुश्मनहरूले चाहिँ घेरिराख्दाखेरि अनि ऊ दौडेर भित्र आउँछ अनि एलिसालाई भन्छ, हामीलाई चाहिँ सारा हाम्रो दुश्मनहरूले चाहिँ घेरिरहेका छन्। अनि एलियाले भन्छ, अनि प्रार्थना गर्नुहुन्छ, उहाँले गर्छ, हे परमेश्वर मेरो नोकरको हृदयको आँखा खोलिदिनुहोस्, हृदयको आँखा खोलिदिनुहोस्, हृदयको आँखा खोलिदिनुहोस्। जब उसले पुकार्दछ, जब परमेश्वरले एलिसाको नोकरको हृदयको आँखा खोल्दछ, अनि जब हृदयको आँखा खोल्दछ उसले त्यो आफ्नो जुन दुश्मनहरूको जो घेरिरहेको जब पहिले संसारको आँखाले हेर्दथ्यो, जब हृदयको आँखाले उसले हेर्दछ अनि त्यहाँ चाहिँ स्वर्गीय घोडाहरू, स्वर्गीय रथहरूले चाहिँ घेरिरहेको देख्दछ। प्रियहरू, आज बेलुका पनि हामीलाई बाहिरी आँखाले, हामी यो संसारिक आँखाले, हाम्रो भित्री आँखाले जब हामी हेर्दछौँ भने यो बिचमा पनि, यो डरलाग्दो समयमा पनि हाम्रो जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
आमेन।
हालेलुया। यो अवस्थामा पनि प्रभुले हामीलाई चाहिँ भनिरहनु भएको छ, छोराछोरी नडराऊ, म तिम्रो साथमा छु, म तिमीलाई बचाउने छु, म तिम्रो साथमा हुनेछु, तिमी चिन्ता नगर भोलि के खाउला भनेर। मानिसहरू चाहिँ चामलका बोरा बोरा बोकेर आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति, अरूले खाओस् नखाओस् उनीहरूलाई मतलब छैन, आफ्नै आफ्नै त्यसलाई भन्छ सेल्फिस। त्यो सेल्फिस। आज हामी सेल्फिस भएर बाँचिरहेका छौँ कि आज हामी साँच्ची नै परमेश्वरको अनुग्रहमा बाँचिरहेका छौँ? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। त्यसकारण यदि भित्री कुरामा चाहिँ हामी डराइरहेका छौँ भने, हामी भित्री कुरामा डराइरहेका, हामी भित्रबाट चाहिँ हेरिरहेका छौँ भने हामी डराउनु पर्ने अवस्था छैन। तर बाहिरबाट हामी हेरिरहेका छौँ भने बाहिरको कुराले हामीलाई अवश्य पनि डराइरहेको छ, अवश्य पनि हामीलाई डराइरहेको छ। हालेलुया, आमेन। त्यसकारण हामीले चाहिँ आजको दिनलाई चाहिँ यो समयहरूलाई चाहिँ कसरी हेरिरहेका छौँ? विश्वासीको विश्वास कहाँ छ? हाम्रो विश्वास कहाँ छ? हामी अब साँच्ची नै विश्वासमा धेरै अझ धेरै जिउनु पर्ने समयहरू छ। अनि हामी विश्वासमा विश्वास डरलाई चाहिँ हामीले तल राखेर विश्वासमा माथि भएर चाहिँ हामी जिउनु पर्ने छ अनि जिउनु पर्ने हुन्छ। अनि आज ढोका ढोकामा आएर चाहिँ कोरोनाले चाहिँ हामीलाई ढ्याकढ्याक गरिरहेको अवस्था छ, म भित्र छिर्छु भनेर। आज बाटो बाटोमा चाहिँ कोरोनाले हामीलाई धम्काइरहेको छ। आज पसल पसलमा चाहिँ हामी यो छुँदाखेरि पनि ल मलाई कोरोना लाग्यो कि, यता छुँदाखेरि पनि, यसको मतलब कोरोनाले चाहिँ हामीलाई धम्काइरहेको छ। हामी जहाँ जाँदछौँ हामी चाहिँ कोरोनासँग डराइरहेका छौँ। न मलाई लाग्यो कि, न मलाई लाग्यो कि कोरोना, न मलाई त्यो कोरोनाले सतायो कि भने हामी डराइरहेका छौँ है। अनि इजरायलीहरूलाई पनि जब यो यशायाहको पुस्तकलाई जब हामी हेर्छौँ, इजरायलीहरूलाई पनि जब ती शत्रुहरूले चाहिँ धम्काइरहेका थिए, म तिमीहरूलाई मार्न आउँदैछु, म तिमीहरूलाई लखर्दैछु भनेर त्यो धम्काइरहेको बेलामा चाहिँ त्यो अवस्थाहरूमा चाहिँ अनि इजरायलीहरूसँग चाहिँ परमेश्वरले बोल्नुभयो, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन, त्यसै कारण नडरा। हालेलुया। प्रियहरू, जसरी इजरायलीहरूलाई ती शत्रुहरूले लखडिरहेका थिए, आज हामीलाई पनि त्यही महसुस भएको छ। हामीलाई चाहिँ हाम्रो दुश्मन चाहिँ अहिले को भएको छ? Corona virus. हामीलाई कोरोनाले लखटिरहेको छ, हामीलाई कोरोनाले चाहिँ सताइरहेको छ। हामी त्यसको त्रास र डरमा हामी बाँचिरहेका छौँ। तर हामीलाई पनि परमेश्वरले आज भनिरहनु भएको छ, नडराऊ, म तिमीहरूको साथमा छु, निरुत्साहित नहौ, हैन, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, यो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आज हाम्रो जीवित परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि हामी कुनै कुराले डराउनु पर्ने छैन। परमेश्वरले हामीलाई भनिरहनु भएको छ बारम्बार बारम्बार बारम्बार। यशायाह 4:10 त्यही भनिरहेको छ, नडराऊ, नडराऊ, म परमेश्वर हुँ, म तँलाई बलियो बनाउनेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको हातले म तँलाई सम्हाल्नेछु, म तँलाई उचाल्नेछु। प्रियहरू, आज साँच्चै हामी प्रभुको नजिक छौँ भने, बाइबलले बताउँदछ, हाम्रो शरीरलाई मारे तापनि कोरोना भाइरसले हाम्रो आत्मालाई चाहिँ छुन सक्दैन। आमेन। शरीरलाई मारेदेखि नडराऊ भनेर परमेश्वरको वचनले भन्दछ, तर हृदयलाई मारेदेखि डराऊ भनेर प्रभुको वचन भन्दछ। आज हाम्रो हृदय चाहिँ प्रभुसँग छ, त्यसकारण हामी डराउनु पर्ने कुनै पनि कुरा छैन। है, अहिले हामी यहाँ वचनमा सुरु गर्दै थियौँ, यहाँ पुलिस आउनुभयो अनि हामीलाई एकछिन त के भयो के भयो भनी भयो। त्यसकारण हामी डराउनु पर्ने कुनै कुरा छैन प्रियहरू। हामीले यहाँ नराम्रो काम गरेका छैनौँ, हामीले प्रभुको प्रचार गरिरहेका छौँ, हामीले प्रभुको वचन पढिरहेका छौँ, प्रभुलाई हामीले उत्साह दिइरहेका छौँ। हालेलुया, आमेन। त्यसकारण हामी हाम्रो फेथलाई चाहिँ बढाउनु पर्ने हुन्छ र फियरलाई चाहिँ हामी चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। जब फेथ बढ्दै जान्छ अनि जब फेथ हामीमा बढ्दै जान्छ भने त्यो फियर चाहिँ साँच्ची नै घट्दै घट्दै जान्छ र यदि डर बढ्दै गयो भने अनि फेथ चाहिँ घट्दै जान्छ। त्यही जब डर भनेको कुरा यस्तो डरलाग्दो कुरो हो कि हाम्रो इम्युनिटी सिस्टमलाई पनि त्यसले चाहिँ के गरिदिन्छ, कमजोर बनाइदिन्छ अनि हामीलाई चाहिँ त्यो भाइरसहरूले चाँडै समात्दछ, हाम्रो चाँडै नाश हुने सम्भावना हुन्छ। हालेलुया। अनि त्यसकारण बाहिर गयो भने यति डरलाग्दो कुराहरू छ, तपाईँले भनेको कुराहरू बाहिर पाउँदैनौँ। म अस्ति त्यही यो एउटा यो कम्प्युटरको लागि ज्याकेटहरू किन्न गएको थिएँ अनि त्यहाँ मान्छेले भन्दै थियो एउटा पनि केही पनि छैन, सबै मानिसले चाहिँ घरमा लिएर गएका छन्, घरबाट अफिस चलाउनको लागि चाहिँ यो सबै कुराहरू हामीसँग अहिले केही पनि छैन, अहिले त हामीले केही पनि दिन सक्दैनौँ। जब हामी न्युज हेर्छौँ, हामीले चाहिँ चाइनामा यति मान्छे मऱ्यो भनेर सुन्छौँ, इटलीमा यति मान्छे मऱ्यो भनेर सुन्छौँ है, अनि हाम्रो मनमा पनि आउन सक्ला अब हामी पनि मर्ने हो कि भनेर, हामीलाई पनि डर आउन सक्ला। र प्रियहरू, हामी कति हेलचेक्राइ पनि गरेर बसिरहेका छौँ। हामीले हेलचेक्राइ पनि गर्नुहुन्न। हामीले चाहिँ समय सान्दर्भिक हामीले गर्नुपर्ने कुराहरू चाहिँ, प्रयोग गर्नुपर्ने कुराहरू चाहिँ, मास्क लगाएर हिँड्ने पर्ने कुराहरू, सेनिटाइजर युज गर्ने कुराहरू, हात धुने कुराहरू चाहिँ हामीले गरिरहनु पर्ने हुन्छ। हालेलुया। अनि यहाँ तपाईँले हेर्नुभयो भने अहिले विदेशीहरूमा चाहिँ अहिले पुलिस नै आउनुभयो यहाँ, यत्रो उहाँले सिकाइरहनु भएको छ। उहाँ आफै पनि उहाँको नाकमा मास्क पनि थिएन, उहाँ चाहिँ डिस्टेन्स पनि त्यति क्लियर गरेर उहाँले चाहिँ गर्नुभयो, एकदम नजिक आएर चाहिँ उहाँ बोलिरहनु भएको थियो अनि उहाँले सोधिरहनु भएको थियो। सायद उहाँ आफै पनि सिकाउनु पर्ने मान्छेहरू पनि आफै पनि उहाँ चाहिँ लाउनु भएको थिएन। अनि म एकदमै अचम्म भएँ। त्यस कारण हामी गर्नुपर्ने यहाँ विदेश, यहाँ अहिले तपाईँले अस्ट्रेलियामा पनि तपाईँले बाहिर गएर हेर्नुभयो भने विदेशीहरूले यहाँको अस्ट्रेलियनहरूले चाहिँ मास्क लगाएको चाहिँ देख्नुहुन्न। तपाईँले मास्क लगाएको मान्छेलाई चाहिँ उनीहरूले चाहिँ के गरेको छ, हाँस्छ मास्क लगाएर हिँडेको भनेर। अनि उनीहरू गोरो छ, उनीहरू राम्रो छ, उनीहरू एकदमै ठुलो देशमा बसेको छ, उनीहरूसँग पैसा छ, उनीहरूसँग ठुल्ठुलो गाडी छ भनेर कोरोनाले उनीहरूलाई छोड्नेवाला छैन। कोरोनाले गरिब पनि भन्दैन, धनी पनि भन्दैन, म विद्वान छु, मैले यतिवटा किताब लेखेँ भनेर त्यसलाई छोड्नेवाला पनि छैन। कोरोनाले सबैलाई लिएर जान्छ, सबैलाई एट्याक गर्दछ। हालेलुया, आमेन। त्यसकारण कतिजनाले भन्छ म कोरोनासँग डराउने छैन भनेर है। अनि जब हामी न्युज हेर्दछौँ यहाँ, अनि सारा संसारमा चाहिँ आज कोरोनादेखि मानिसहरू चाहिँ त्रासित भएको छ, एउटा लासपछि अर्को लासहरू उचालेर लिएर गइरहेको छ। अनि कोरोनाले चाहिँ मैले अहिले पनि भने म खैरे हुँ भनेर, खै यहाँ अस्ट्रेलियन हुँ, ए अस्ट्रेलियालाई चाहिँ म लाँदिनँ भनेर कोरोनाले भन्दैन, म अमेरिकनलाई लाँदिनँ भनेर कोरोना, म क्यानेडियनलाई म लाँदिनँ भनेर भन्दैन, कोरोनालाई सबै लान्छ। त्यसकारण हामी चाहिँ यी कुराहरूबाट हामी सुरक्षित हुनुपर्दछ। हामी बाहिर जाँदा भित्र आउँदाखेरि हामीले चाहिँ त्यो कुराहरू अपनाउनु पर्ने हुन्छ। तर हाम्रो साँच्चै नै हाम्रो सुरक्षा चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी यो समयहरूमा चाहिँ डरमा होइन, प्रभुको विश्वासमा जिउनु पर्ने हुन्छ। अनि जब हामी विश्वासमा जिउँदछौँ भने डर चाहिँ हट्दै जाँदछ, डर चाहिँ हट्दै जाँदछ, डर चाहिँ हट्दै जाँदछ। त्यसकारण बाइबलले यही भन्दछ, त्यसैले नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, तँलाई म बलियो पार्नेछु, म तँलाई सम्हाल्नेछु, सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। त्यसकारण यो दसैँ मात्र म आज तपाईँहरूसँग मैले बाँड्दैछु। कोरोना भाइरस देखेर हामी नडराउँ, अनि तर जीवित परमेश्वरसँग डराउँ। साँच्चै नै हामीले यी दिनहरूमा चाहिँ वचनमा ध्यान दिएका छैनौँ भने, प्रार्थनामा ध्यान दिएका छैनौँ भने हामी त्यो कुराहरूमा चाहिँ अगाडि बढौँ। अनि हामीलाई चाहिँ साँच्चै नै परमेश्वरको सहायता, परमेश्वरको अनुग्रह हामीमा प्रशस्त छ। त्यसैले हामी फेथमा बसिरहेका छौँ भने, हाम्रो वचनमा प्रार्थनामा हामी निरन्तर लागिरहेका छौँ भने हामीलाई यी डरले हामीलाई छुँदैन, किनभने प्रभुको वचनले हामीलाई घरिघरि बताइरहेको छ। बाइबलमा तपाईँले हेर्नुभयो भने 365 चोटि नै प्रभुले भनिरहनु भएको छ। बाइबलमा 365 चोटि नै नडर, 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 किनभने हामी प्रत्येक दिन डराउँछौँ भन्ने कुरा प्रभुलाई थाहा छ। त्यसकारण हरेक दिनको निम्ति प्रभुले चाहिँ नडर भनी भन्नुभएको छ। आज मात्र होइन, आज हामीहरू डर गयो, हामी भोलि बिहान फेरि हामी डराउँदछौँ। अनि भोलिको लागि पनि प्रभुले भन्नुभएको छ नडराऊ, नडराऊ। त्यसकारण हामीमा आएका डरलाई चाहिँ हामीले तुरुन्तै रिजेक्ट गरेर फेथलाई चाहिँ हामीले लिफ्ट अप गर्नुपर्ने हुन्छ। जब फेथ हामीमा बढ्दै जान्छ प्रियहरू, हामी प्रभुको नजिक हुँदछौँ। अनि विश्वासको जाँच चाहिँ डरकै समयमा मात्र हो। यही समयमा मात्र तपाईँ र म कति विश्वासी हौँ, कति हामीमा फेथ छ भन्ने कुरा चाहिँ यही समयमा मात्रै हो। अरू बेला तपाईँ र मेरो सबै कुरा राम्रो भएर फेथ कतिको छ भन्ने कुरा थाहा हुँदैन। अहिले हो विश्वासको जाँच चाहिँ के हो? डरको समयमा हो। डर आइसकेपछि मात्र तपाईँ कति प्रभुमा स्ट्रङ हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। अनि योसुफलाई हेरौँ, अरू अयुबलाई हेरौँ, अनि उनीहरूको त्यो डर, अनि त्यसपछि अरूहरू धेरै बाइबलमा धेरै मानिसहरू छन् जो त्यो समयहरूमा, डरको समयहरूमा पनि प्रभुको फेथमा चाहिँ बाँचिरहेका थिए। अनि प्रभुले चाहिँ उनीहरूलाई उठाएको कुराहरू छ। अनि के अरे एउटा मानिस थिए, हिजो मैले मुनालाई भनिरहेको थिएँ, त्यो मानिसको नाम चाहिँ त्यो बास्केटबल प्लेयर थिए। अनि उहाँको नाम चाहिँ के थियो, मैले यहाँ टिपेर लिएर आएको थिएँ, म तपाईँलाई दिन्छु तुरुन्तै अहिले। रुडी गोबर्स भन्ने एकजना व्यक्ति थिए। उहाँ चाहिँ एकदमै ठुलो बास्केटबल प्लेयर थिए। अनि उसले चाहिँ उसको इन्टरभ्यूको समयमा चाहिँ उसको ठुलो एउटा चाहिँ प्रेसको कुराहरू भइरहेको थियो। अनि त्यति बेला चाहिँ त्यो रुडी भन्ने व्यक्तिले चाहिँ जुन एउटा कुराहरू पालना गर्नुपर्ने कुराहरू थियो, जुन कुराहरू एउटा बताउनु पर्ने, एउटा मान्नुपर्ने कुराहरू थियो, त्यो कुराहरूलाई चाहिँ उसले नमानिकन त्यो प्रेसहरूसँग चाहिँ उसले त्यो जो इन्टरभ्यू दिइरहेका थिए त्यति बेला चाहिँ उसले चाहिँ त्यो कुराहरूलाई चाहिँ उसले सोचिरहेको होला, मलाई चाहिँ म यति ठुलो मान्छे, मलाई केही पनि हुँदैन, कोरोना भाइरसले केही पनि छुँदैन भनेर सायद उसले त्यस्तो सोच्यो होला, उसमा घमण्ड आएको थियो होला। अनि उसले चाहिँ कता कताबाट त्यो प्रेसहरूले राखेको चाहिँ त्यो माइकहरूमा चाहिँ उसले छोएर उसले चाहिँ उसको अगाडि गए। अनि त्यति नै खेर उसलाई चाहिँ भाइरसले आक्रमण गर्यो। अनि पछि थाहा भयो कि उसमा चाहिँ कोरोना भाइरस लागेको छ भनेर। अनि लास्टमा चाहिँ उसले चाहिँ के भन्यो, जब उसले त्यो कुरा आफ्नो जीवनमा कोरोना भाइरस उसलाई त्यो सङ्क्रमण भइसकेपछि उसले चाहिँ अनि जनताको बिचमा गएर उसले के भन्यो भने, मलाई चाहिँ यसरी लाग्यो, यसको कारण चाहिँ मेरो हेलचेक्राइ हो, मेरो हेलचेक्राइको कारणले चाहिँ मलाई चाहिँ यसरी कोरोनाले समात्यो। त्यसकारण सबैजनालाई म भन्न चाहन्छु, हेलचेक्राइ नगर्नुहोस् हो भनेर उसले चाहिँ सबैलाई आह्वान गरेको थियो। प्रियहरू, हामीले पनि हेलचेक्राइ गर्ने कुरा होइन, हामी पनि सतर्क हुनुपर्ने हुन्छ। हामीले पनि एकदमै सतर्क भएर चाहिँ हिँड्दा बोल्दा हामी जहाँ जाँदाखेरि पनि हामीले आफै आफूलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो जीवनमा चाहिँ प्रभुले चाहिँ हामीलाई अनुग्रह गर्नुभएको छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर ए हामी त क्रिस्चियन, हामीलाई त केही पनि हुँदैन भनेर हामी त्यसरी हिँड्ने पनि कुरा हुँदैन। हामी एकदमै सतर्क भएर हिँड्नुपर्ने कुरा हुन्छ। अनि यो 2020 को कोरोना, यो 2019 को कोभिड-19 पनि भन्छ, त्यसलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ, हामीले कसरी त्यसलाई चाहिँ फलोअप गरिरहेका छौँ। अहिले तपाईँहरूलाई थाहा छ, अहिले संसारमा चाहिँ यति मानिसहरूलाई, हाम्रै मण्डलीमा पनि हामीहरू भाइ बहिनीहरू, कति भाइ बहिनीहरू चाहिँ नेपालबाट आएको भाइ बहिनीहरू चाहिँ यत्तिकै बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कति गाह्रो भइरहेको छ। हामीले उहाँहरूसँग सल्लाह, प्रार्थनामा हामीले उहाँहरूलाई उचालिरहेका छौँ, होइन? अनि आज संसारमा एकले अर्कोलाई उत्साह दिने, एकले अर्कोलाई चाहिँ सहायता गर्ने कुराहरू भइरहेको छ। हामी विश्वासीले चाहिँ के गरिरहेका छौँ आज? हामीले उनीहरूलाई प्रेम गरिरहेका छौँ कि हामी सेल्फिस भइरहेका छौँ? प्रियहरू, यो समय चाहिँ सेल्फिस हुने समय होइन, यो समय चाहिँ प्रेम गर्ने समय हो। हालेलुया। तपाईँसँग चाहिँ 4 बोरा चामल छ, तर तपाईँको साथी, तपाईँको छिमेकी चाहिँ चाउचाउ खाएर बाँचिरहेको छ, उसले चाहिँ भात नखाएको कति दिन भइसक्यो भने हामी के गर्दछौँ? हामी सेल्फिस हुन्छौँ कि हामी प्रेम गर्दछौँ? प्रियहरू, हामीलाई सेल्फिस हुनुको लागि परमेश्वरले बनाउनु भएको होइन।
सेल्फिस हुनको लागि चाहिँ परमेश्वरले हामीलाई चाहिँ चुन्नुभएको होइन, एकले अर्कोलाई चाहिँ बनाउनको लागि परमेश्वरले चुन्नुभएको हो। हालेलुया। एकले अर्कोलाई प्रेम गर्नको लागि प्रभुले चुन्नुभएको हो। त्यस कारण मानिसहरू चाहिँ सबैजना कुरेर बसिरहेका छन्। यो समय सबैजना कुरेका छन्, अब कहिले, अब कहिले, अब कहिले पसल राम्रोसँग खोल्ला, अब कहिले म फेरि फुटबल खेल्न जान पाउला, अब कहिले म ट्रेन चढेर फेरि काममा जान पाउला। सबैजनाले चाहिँ अब कहिले, अब कहिले यस्तो होला, अब कहिले यस्तो होला भनेर। तर मलाई लाग्छ स्कुलका विद्यार्थीहरूले अब कहिले स्कुल जानु पाउला भनेर चाहिँ उनीहरूले सोचिरहेका छैनन् होला। स्कुलको विद्यार्थीहरू चाहिँ मेरो विचारमा स्कुलको विद्यार्थीहरूलाई चाहिँ त्यो यो होलिडे नै नसकुन् जस्तो भइरह होला। सबैजनालाई चाहिँ कहिले होइन, कहिले कहिले अब हामी मलाई लागिरहेको छ अब कहिले हामी फेरि यसरी नै मण्डलीमा गएर चाहिँ फेलोसिप गरौँ जस्तो होइन, कहिले फेरि काममा निरन्तर फेरि पहिले कस्तो होस् भनेर सोचिरहेको छ। तर स्कुलको भाइ बहिनीहरू चाहिँ, स्कुलका विद्यार्थीहरू चाहिँ कहिले फेरि स्कुल चलोस् भनेर चाहिँ यिनीहरूले कहिले सोचेको छैन होला। यिनीहरूले चाहिँ कहिले सोच्दैन जस्तो लाग्छ मलाई है। तर जे जस्तो भए पनि सबैको मुखमा चाहिँ नर्मल, नर्मल, फेरि त्यो नर्मल, फेरि त्यो normal, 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 normal कहिले होला भनेर सोचिरहेको छ। तर प्रियहरू, यो समय पनि हाम्रो लागि चाहिँ मौका हो, विश्वासीको लागि चाहिँ मौका हो। हामीले यो समयहरू चाहिँ कसरी विचार गरिरहेका छौँ? तपाईँलाई थाहा छ, एकजनाले हात धुँदाखेरि कति मिनट लाग्छ? कति मिनट भनेको चाहिँ एउटाले हात धुँदाखेरि?
20 सेकेन्ड।
नो, एटलिस्ट एक मिनटदेखि 2 मिनटसम्म, 1 मिनटदेखि 2 मिनटसम्म तपाईँ 1 मिनट हात धोइरहनु भएको छ भने तपाईँ के गर्नुहुन्छ? एटलिस्ट एउटा मानिसको लागि प्रार्थना गरिदिनुहोस्। आमेन। एटलिस्ट एकजनाको लागि प्रार्थना गरेर हात धुँदाखेरि मात्रै 1 मिनटमा, प्रभु मेरो साथी जो नेपालमा हुनुहुन्छ शिवराज, ऊ चाहिँ एकदमै गाह्रोमा हुनुहुन्छ, उसलाई तपाईँको सुरक्षा दिनुहोस्। प्रभु मेरो पास्टरलाई चाहिँ तपाईँले सुरक्षा दिनुहोस्, मेरो अगुवाहरूलाई मैले सुरक्षा दिनुहोस्। आमेन। भनेपछि एटलिस्ट हामी कतिचोटि हात धुन्छौँ दिनमा? 8 चोटि त धुन्छौँ होला अहिले त, 8 चोटि 10 चोटि होइन त। तपाईँको प्रार्थना चाहिँ कतिजनालाई पुग्यो? कतिजनालाई पुग्यो प्रार्थना? 10 जनालाई पुग्यो। हालेलुया। 10 जनालाई हामी बसी बसी पनि प्रार्थना, केही नगर्दाखेरि हात धुँदाखेरि पनि हामी प्रार्थना गर्न सक्छौँ। हामी न्युज आइरहेको हुन्छ, हामी न्युजकै पछि लाएर हामी बसिरहेका छौँ भने हामीलाई न्युजले पनि कतिचोटि चाहिँ अशान्ति लिएर आउँछ। हामी न्युज हेर्छौँ, खालि मरेको देखाउँछ है, अपडेट हेर्छौँ, खालि मरेको, यसले हामीलाई निराशा बनाउँदछ है। अनि कहिलेकाहीँ यसो भेटेर कुनै समय चाहिँ प्रार्थना गर्ने, कतिचोटि हामीले त्यसो गऱ्यो भने पनि हाम्रो जीवनमा चाहिँ अचम्मको काम हुन्छ। तर हामी विश्वासीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो समयमा चाहिँ हामीले के गरिरहेका छौँ प्रियहरू? यो समयमा चाहिँ हामीले कसरी हेरिरहेका छौँ? यो समयहरूलाई चाहिँ हामी सेल्फिस भइरहेका छौँ अथवा सेल्फिस भइरहेका छौँ कि अथवा लभ गरिरहेका छौँ, एकले अर्कोलाई उठाइरहेका छौँ कि के भन्छ कि म नै राम्रो छु, म नै ठिक छु, मैले गरेका सबै कुराहरू असल छ भनेर हामी हिँडिरहेका छौँ, सरकारका कुराहरूलाई मानेका छैनौँ। जस्तो आज पनि अब एक हिसाबले भन्यो भने उहाँहरूले चाहिँ हामीले धेरैजना जम्मा नहौँ भनेको थियो, तर हामी जम्मा भयौँ होला, एक दुईजना मान्छे बढी भए होइन। त्यस कारण हामीले सरकारको कुरालाई पनि मान्नुपर्ने हुन्छ, सरकारको अधीनमा पनि हामी रहनुपर्ने हुन्छ, हामी डिस्टेन्समा रहनुपर्ने कुराहरू छ, किनभने यो सबै कसको लागि? तपाईँ र मेरो लागि हो। हालेलुया। त्यस कारण म यो समयहरूमा तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। मैले भन्ने कुनै धेरै कुरा ल्याएको थिएँ, मसँग धेरै कुराहरू थियो, तर म आज बिहान यति नै भन्न चाहन्छु, परमेश्वरको वचनले तपाईँ र मलाई यही भनिरहेको छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँ डर, त्रास, तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ, तपाईँको फीको कुराहरू छ, तपाईँले काम गर्नु पाउनु भएको छैन, तपाईँ अब भोलि मेरो फी तिर्नुपर्ने छ, मेरो भोलि बाल तिर्नु छ, मेरो यस्तो छ भने तपाईँ डराइरहनु भएको छ भने प्रियहरू, जीवित परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यशायाह 41:10 तपाईँले हेर्नुहोस् अनि मनन गर्नुहोस्, तपाईँ को हुनुहुन्छ? तपाईँको सबै डर र त्रासबाट आशिष दिने चाहिँ प्रभु हुनुहुन्छ। अनि फेरि म एकचोटि यो वचनलाई पढ्नेछु, त्यसैले नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आज हामीलाई चाहिँ परमेश्वरले सम्हालिरहनु भएको छ। आमेन। भोलिको दिनको निम्ति हामी फिक्री नगरौँ। हाम्रो जीवित परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। हाम्रो जीवित परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँ भलो हुनुहुन्छ। उहाँ ढुङ्गाको परमेश्वर हुनुहुन्न, उहाँ मूर्ति हुनुहुन्न।
जहाँ चाहिँ हामी जान्छौँ र कराउँछौँ, रुन्छौँ, तर त्यो मूर्तिले सुन्दैन। तर हाम्रो चाहिँ जीवित परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, उहाँले भन्नुभएको छ, म तिमीहरूको आवाज सुन्नेछु, म तिमीहरूलाई ध्यान दिनेछु, मलाई पुकार, म तिमीहरूलाई जवाब दिनेछु। प्रियहरू, आज बिहान हामी पुकारौँ प्रभुलाई। आज बिहान प्रभुलाई भन्नु, प्रभु मेरो अवस्था यस्तो छ, म यो समयहरूबाट गुज्रिरहेको छु, मलाई जोगाउनुहोस् प्रभु, मलाई सहायता गर्नुहोस्, तपाईँको सहायताको हात म माथि राखिदिनुहोस्। जब हामी पुकार्दछौँ परमेश्वरलाई, उहाँले हामीलाई सहायता गर्नुहुनेछ प्रियहरू, किनभने उहाँ हरदम तयारी हुनुहुन्छ तपाईँहरू मलाई सहायता गर्नुको लागि। आमेन। आउनुहोस्, हामी यो वचनलाई यहीँ राख्नेछौँ अनि सानो हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको शान्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा तपाईँमाथि भएको होस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी एकले अर्कोलाई हामी प्रार्थना गर्नेछौँ। अनि म प्रार्थना गर्नेछु, तपाईँहरू जतिजनाले मलाई हेरिरहनु भएको छ, जतिजनाले तपाईँले मलाई सुनिरहनु भएको छ, जतिजनाले तपाईँले मलाई निहालिरहनु भएको छ, आज बिहान म यही उत्साह दिन चाहन्छु, तपाईँहरूको साथमा जीवित परमेश्वर हुनुहुन्छ। तपाईँसँग पैसा नहोला यो समय, तपाईँसँग केही पनि नहोला, तपाईँ डराइरहनु भएको छ होला, तर प्रभु भनिरहनु भएको छ, नडराउ, म तिमीहरूसँग छु, म तिमीहरूलाई सहायता गर्नेछु, म तिमीहरूलाई उठाउनेछु। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँ आँखा चिम्लिनुहोस्। जसले हेरिरहनु भएको छ तपाईँहरू सबैजना आँखा चिम्लिनुहोस् अनि हामी केही समय प्रार्थना गरौँ, प्रभुलाई पुकारौँ। प्रियहरू, यो समय अवस्था सहज छैन अनि सारा कुराहरू बन्द भएको छ, हाम्रो काम बन्द भएको छ, हाम्रो व्यापार बन्द भएको छ, हाम्रो पसलहरू बन्द भएको छ, हामी जानुपर्ने ठाउँहरू बन्द भएको छ। तर पनि हामीलाई पुकार्ने हाम्रो मुख चाहिँ बन्द नगरौँ प्रियहरू, हाम्रो मुख चाहिँ बन्द नगरौँ। हामी निरन्तर प्रभुलाई पुकारिरहौँ, निरन्तर प्रभुलाई भनिरहौँ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, म डराउने छैन, किनभने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँले यशायाह 40:10 भन्नुभएको छ, नडराऊ, किनभने निरुत्साहित नहो, अनि म तिमीहरूलाई सम्हाल्नेछु, मेरो धार्मिकताको हातले म तिमीहरूलाई उठाउनेछु। परमेश्वर बाबा, म प्रार्थना गर्दछु आज बिहान प्रभु, हामीसँग अहिले वचन हामीसँग केही पनि नहोला, हामीसँग भन्ने कुराहरू नहोला, तर हामी तपाईँलाई पुकार्दछौँ प्रभु।
स्वर्ग अनि पृथ्वीको मालिक, स्वर्ग अनि पृथ्वीको प्रभु, तपाईँको प्रभु, अनि हाम्रो रखवाला गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी डराउने छैनौँ यो अवस्थामा प्रभु, तपाईँको वचनमा विश्वास गर्दछौँ, भरोसा गर्दछौँ।
आज प्रभु यो डरलाग्दो अवस्थामा प्रभु हाम्रो साथमा त वचन छ, हाम्रो साथमा तपाईँ हुनुहुन्छ, तर आज तपाईँलाई नचिनेका, तपाईँलाई नजानेका मानिसहरू कति डर र चिन्ता त्रासमा हुनुहुन्छ होला।
तपाईँ परमेश्वरले तपाईँको वचन चाहिँ कहिले पनि बिग्रिँदैन।
कुन बेला के हुन्छ, कसलाई के लाग्छ जस्तो प्रभु त्यो थाहा छैन।
यसघडी हामी तपाईँको चरणमा आउँदछौँ, हाम्रा भुल गल्ती कमजोरीहरूमा प्रभु हामी पश्चाताप गर्दछौँ, क्षमा माग्दछौँ प्रभु।
तर म प्रार्थना गर्दछु येशू परमेश्वर, आज उनीहरूले ती सबै पापहरूबाट, ती सबै दुष्ट कामहरूबाट, ती सबै घृणित कुराहरूबाट फर्केर तपाईँतिर फर्कदछन् भने तपाईँले वचनले भन्दछ, तिनीहरूले आफ्नो पापहरूलाई स्वीकार गरेर जब तिमीहरू फर्किँदैछौ भने म तिमीहरूको पापलाई क्षमा गर्नेछु, म तिमीहरूको देशलाई निको पार्नेछु भनेर तपाईँको वचनले भन्दछ प्रभु।
अनि यसघडी तपाईँको चरणमा आउँदछौँ प्रभु। तपाईँ हाम्रो बलियो शरण तपाईँ हाम्रो किल्ला, हाम्रो लुक्ने ठाउँ अनि हाम्रो गहवाला तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो पहाड कहाँबाट आउँदछ? हाम्रो पहाड स्वर्ग अनि पृथ्वीको सृष्टि गर्ने प्रभुहरूमा हाम्रो पहाड आउँदछ प्रभु। अनि यसघडी साँच्चै प्रभु, जब प्रजाले आफैलाई नम्र तुल्याएर आफ्नो पापहरूबाट फर्किन्छन् भने उनीहरूको तिमीहरूको आवाजलाई मैले सुन्नेछु, उनीहरूको भेष अनुसार हामी सुन्नेछौँ प्रभु।
हालेलुया प्रभु, आज मानिसहरू, संसारका मानिसहरू नम्र हुनु परेको छ प्रभु। अनि जब हामी नम्र भएर तपाईँतिर फर्कदछौँ भने, ती मानिसहरू नम्र भएर तपाईँतिर फर्कदछन् भने
हामी तपाईँतिर आउँदछौँ प्रभु, अनि हाम्रा भुल गल्तीहरू छन् भने प्रभु क्षमा माग्दछौँ प्रभु।
तब तपाईँले तिनीहरूका पापहरूलाई क्षमा गरेर तिनीहरूका रोगहरूलाई निको पार्नुहुन्छ, देशलाई निको पार्छु भनेर तपाईँको वचनले भन्दछ।
तपाईँ परमेश्वर तपाईँले हाम्रो शब्द हुनुहुन्छ, हाम्रो प्रार्थनाको अल्टिमेट आन्सर तपाईँ परमेश्वरसँग मात्रै छ।
येशू, म प्रार्थना गर्दछु प्रभु, आज संसार दुःखमा छ प्रभु, संसार पीडामा छ, संसार बन्द भएको छ प्रभु।
अनि प्रभु धन्यवाद चढाउँदछौँ यो समयको, यो परिस्थितिकोमा प्रभु हामी डराउने छैनौँ, किनभने तपाईँ परमेश्वरको वचनमा हामीले विश्वास गरेका छौँ।
आजको दिनसम्म यस्तो कहिले पनि भएको थिएन प्रभु।
तपाईँ स्वर्ग अनि पृथ्वीको मालिकमा हामी विश्वास गरेका छौँ।
अनि प्रभु, यो समय हामी तपाईँलाई प्रशंसा गर्दछौँ, यो समय हामी तपाईँलाई पुकार्दछौँ येशू।
यस्ता हजारौँ लाखौँ उत्तर तपाईँले दिनुभएको छ प्रभु।
हे परमेश्वर, यो डर र यो अशान्तिबाट तपाईँले हामीलाई उठाउनुहोस् प्रभु, मुक्त बनाउनुहोस् परमेश्वर।
अनि हाम्रो प्रार्थना अझै पनि तपाईँले सुनिरहनु भएको छ। टाइमै टाइममा प्रभु, राइट टाइमिङमा तपाईँ परमेश्वरले जवाब दिनुहुन्छ प्रभु। अनि यसघडी प्रार्थनाको लागि कोभिड-19को निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु।
यो भाइरसहरूबाट तपाईँले हामीलाई जोगाउनुहोस् प्रभु। संसारमा धेरै मानिसहरू मरिरहेका छन् प्रभु।
अनि जसरी पनि प्रभु कोभिड-19 यो भाइरसले संसारलाई आतङ्क बनाएको छ, तर यस घडीमा पनि हामी डराउने छैनौँ, किनभने तपाईँ परमेश्वरको वचन, जीवित वचनमा हामी विश्वास गर्छौँ।
परमेश्वर येशू, यो भाइरसबाट जोगाउने तपाईँ परमेश्वर हुनुहुन्छ येशू। हे परमेश्वर येशू, म तपाईँलाई पुकार्दछु।
तपाईँले भन्नुभयो, नडर, निरुत्साहित नहो, म तिम्रो मुक्तिदाता छु, तेरो पर्वतहरूलाई समतल गर्नेछु।
आज मानिसहरू बाँकी भएका छन् प्रभु, आज मानिसले तपाईँलाई बिर्सेका छन्, आज मानिसले तपाईँलाई तिरस्कृत गरेका छन् प्रभु, आज मानिसहरू पापमा डुबेका छन् प्रभु येशू।
प्रभु तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो आशा तपाईँ जिउँदो परमेश्वरमा छ। हाम्रो आशा चाहिँ तपाईँ जीवित परमेश्वरमा हामीले राखेका छौँ।
हामी प्रार्थना गर्दछौँ उनीहरू आफ्नो पापबाट फर्केर आउन सकुन् अनि तपाईँ जीवित परमेश्वरको अगाडि घुँडा टेक्न सकुन् परमेश्वर येशू, म तपाईँलाई धन्यवाद दिँदछु।
अनि प्रभु हामी तपाईँमा आशा गर्दछौँ, उनीहरू कहिले पनि दास हुने प्रभु तपाईँ परमेश्वरको विपरीत भए पनि प्रभु हामी डराउने छैनौँ, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु।
अनि तपाईँले तिनीहरूको पापलाई क्षमा गर्नुहुनेछ, तिनीहरूलाई निको पार्नुहुनेछ, तिनीहरूको देशलाई निको पार्नेछ।
हाम्रो अगुवाई तपाईँ परमेश्वर हुनुहुन्छ। हामी जहाँ जान्छौँ तपाईँले अहिले गरिरहनु भएको छ।
तपाईँको वचन तपाईँले घोषणा गर्नुभएको छ।
हाम्रो परिस्थिति जस्तो सुकै भए पनि हामी डराउने होइन, किनभने तपाईँ परमेश्वर हाम्रो साथमा हुनुभएकोले पहिला प्रभु विगतमा तपाईँले हामीलाई सहायता गर्नुभयो, अहिले हामीलाई सहायता गरिरहनु भएको छ र आउने दिनहरूमा सहायता गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ।
परमेश्वर, आज ती भागी मानिसहरू फर्केर आउनुहोस् भनेर म प्रार्थना गर्दछु। तिनीहरूले आफ्नो पापलाई स्वीकारेर तपाईँतिर फर्किन सकुन् भनेर म प्रार्थना गर्दछु। हालेलुया, हालेलुया। आज हामी विश्वासी जनहरू पनि प्रभु, विश्वासी मानिसहरू पनि प्रभु, एकले अर्कोलाई औँला ठहराउने, एकले अर्कोलाई तिरस्कृत गर्ने होइन प्रभु।
अनि प्रभु तपाईँ परमेश्वर हिजो आज सदा सर्वदा परिवर्तन नहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी एकै मन भइकन, एकै भएर प्रभु तपाईँलाई प्रशंसा गर्दै मानिसहरूलाई उत्साह र प्रेम गर्दै अगाडि बढ्न सकौँ परमेश्वर।
हालेलुया। प्रभु हामी यसको निम्ति धन्यवाद हामी योजना प्रभु हामी जान्दैनौँ, हामीसँग त्यो ज्ञान बुद्धि छैन।
प्रभु, यो समय हामी सेल्फिस हुने होइन, हामी प्रेम गर्ने मानिस हुन सकौँ प्रभु।
अझ धेरै साँच्चै नै प्रेम गर्ने हृदय भएका
अनि हामी फेयरमा होइन प्रभु, हामी फेथमा जिउन सकौँ प्रभु।
हामी कतिचोटि मानवीय स्वभावले सोच्ने तर हामीलाई अझ धेरै प्रभु तपाईँको वचनमा फर्कनलाई प्रभु हामीलाई सहायता गर्नुहोस् परमेश्वर।
अनि फेथ चाहिँ कहिले बिल्डअप हुन्छ, कहिले फेथ चाहिँ आउँदछ भने जब हामी तपाईँतिर फर्कदछौँ, जब हामी तपाईँको वचनलाई पढ्दछौँ, जब हामी प्रार्थना गर्दछौँ भने अनि त्यहाँ चाहिँ तपाईँको विश्वास हामीमा बढ्दछ।
हामी भुल्दछौँ प्रभु, कतिचोटि तपाईँको वचनको भुल्दछौँ, तपाईँको विरुद्धमा हामी काम गर्दछौँ प्रभु, हामी छैन भन्दछौँ।
येशू प्रभु, मेरो परिवारमाथि तपाईँको स्वर्गीय आनन्द र शान्ति भएको होस् प्रभु।
अनि प्रभु स्वर्गीय शान्तिले हाम्रो जीवनमा तपाईँले दिएको त्यो परमेश्वर तपाईँले त्यो शान्ति र आनन्द पठाउनुहोस्, त्यो अनुग्रह प्रभु तपाईँले पठाउनुहोस्।
मेरो परिवारलाई सुरक्षा दिने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो मण्डलीमा भएका भाइ बहिनीहरूलाई सुरक्षा दिने तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो देशलाई बचाउने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हे परमेश्वर प्रभु, यो समयमा मानिसहरूले तपाईँतिर फर्किन सकेको हुन् भनेर हामी प्रार्थना गर्दछौँ।
यो समयहरूमा प्रभु साँच्ची नै त्यो विश्वासमा अडिग रहनलाई तपाईँले सहायता गरिदिनु।
हालेलुया। म तपाईँलाई धन्यवाद दिँदछु।
परमेश्वरले सहायता गर्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस्।
धन्यवाद प्रभु तपाईँलाई। धन्यवाद, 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 धन्यवाद प्रभु।
असल समय हामीलाई दिनको लागि प्रभु हामी धन्यवाद आजको यस घडीसम्म तपाईँको अनुग्रहले कभरिङले राख्नुहोस्।
यो समयहरूमा कसरी जिउने हो प्रभु हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु, हामीलाई अगुवाई गर्नुहोस् प्रभु।
धन्यवाद। मण्डलीका हरेक भाइ बहिनीको साथमा राख्नुहोस्।
परमेश्वर, योभन्दा डरलाग्दो समयहरू आउँदैछ प्रभु, हामीलाई तयारी गर्नुहोस् प्रभु।
उनीहरूलाई डर तपाईँले विश्वास दिनुहोस्।
योभन्दा नि डरलाग्दो समयहरू आउँदैछ प्रभु।
साँच्चै नै उनीहरूको जीवनमा तपाईँले काम गरिरहनु भएको छ।
त्यो समयहरूमा प्रभु हामीलाई तयारी हुनुको लागि अहिलेदेखि नै हामीले तयारी गर्नुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ।
अझ धेरै पवित्र आत्मा परमेश्वरले प्रभु उनीहरूलाई तपाईँको नजिकमा आउनलाई सहायता गरिरहनु भएको छ यो दिनहरूमा।
परमेश्वर, हामी निरन्तर तपाईँलाई खोजिरहन सकौँ प्रभु, तपाईँलाई खोजिरहन सकौँ, तपाईँलाई खोजिरहन सकौँ प्रभु, तपाईँलाई खोजिरहन सकौँ।
हामी धन्यवाद चढाउँदछौँ परमेश्वर। मण्डलीका सम्पूर्ण भाइ बहिनीहरूलाई प्रभु तपाईँको हातमा समर्पण गर्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस्।
मण्डलीका भाइ बहिनीहरूसँग तपाईँ हुनुहोस् प्रभु, अङ्कल आन्टीसँग तपाईँ हुनुहोस्। म यो बिन्ती प्रार्थना गर्दछु प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई। प्रभु, यो छोटो वचन भए तापनि प्रभु तपाईँले हामीलाई उत्साह दिनुभएको छ।
प्रभु धन्यवाद प्रभु, तपाईँको वचनले प्रभु हामी उत्साहित हुन पायौँ प्रभु।
हामी तपाईँलाई प्रशंसा गर्दछौँ। र बाबा बाबा सिकिया बौद्धरा राबा। येशू तपाईँलाई महिमा भएको होस्, येशू तपाईँलाई प्रशंसा भएको होस्। प्रभु, साँच्चै नै तपाईँले हामीलाई विजय अवश्य नै दिनुहुनेछ। हाम्रो साथमा तपाईँ हुनुहुन्छ प्रभु।
सबै दुष्ट अन्धकारमा शक्ति
हालेलुया, हालेलुया, हालेलुया।
डर त्रासहरू ल्याउने शैतानको निम्ति।
आउनुहोस्, हामी सबैजना अन्तिम प्रार्थना गर्नेछौँ। हामी त्यो भजन गाउनेछौँ, हे हाम्रा स्वर्गमा विराजमान हुने, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो समयमा हाम्रो हेलचेक्राइ गर्ने हृदयलाई हामी येशू तपाईँको नाममा इन्कार गर्छौँ। हामीलाई हेलचेक्राइको हृदय होइन प्रभु, तपाईँतिर फर्किने मन दिनुहोस्। सेल्फिसको हृदय होइन, हामीलाई प्रेमको हृदय दिनुहोस्। डरको हृदय होइन प्रभु, हामीलाई लिडरको हृदय दिनुहोस्। अनि विश्वासमा अगाडि बढ्नको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी सधैँभरि तपाईँको महिमा गर्दै प्रभु अन्तको दिनसम्म हामी हिँडिरहन सकौँ प्रभु। हाम्रो जीवनको अन्तसम्म तपाईँलाई प्रशंसा गरिरहन सकौँ। कुनै पनि कुराले प्रभु हामी तपाईँलाई प्रशंसा गर्न रोक्ने छैन, किनभने हामी प्रशंसा तपाईँलाई गरिरहने, किनभने तपाईँ परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई प्रशंसा गर्नेछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु तपाईँलाई परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँका प्रत्येक छोराछोरीसँग रहिरहोस्। आमेन। तपाईँ सबैजनालाई जय मसीह।
जय मसीह।